अहिले सरकार गठनका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही विवादहरू आएको छ, संवैधानिक र कानुनी जटिलताहरू। तपाईँ चाहिँ के देख्नुहुन्छ यो गैर सांसदहरूलाई मन्त्री बनाउने सन्दर्भदेखि लिएर संविधान संशोधनका विषयहरूसम्मका कुराहरू, पद बाँडफाँडका त उनीहरूको आन्तरिक विषय भए, बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बनाउने सन्दर्भमा पनि प्रश्न, उनीहरूको चाहिँ विधानका प्रश्नहरू पनि उठेका छन्। तपाईँ चाहिँ पूर्व कानुन मन्त्री भएको हुनाले र कानुनको विज्ञ समेत भएको हुनाले यहाँलाई मैले जिज्ञासा राखेँ।
अब त्यही अघि नै पनि मैले प्रसङ्ग राखेँ कि विधिसम्मत जे कुरा हुन्छ लोकतान्त्रिक व्यवस्थामा विधिसम्मत हुन्छ। विधानमा उहाँहरूको त्यो पार्टी अध्यक्ष नै संसदीय दलको नेता हुने व्यवस्था छ जस्तो लाग्छ। त्यो चाहिँ दल दर्ता गरिसकेको दल चाहिँ कानुन अनुसारै निर्देशित हुन्छ। देशको एक्जिस्टिङ कानुनले जे भन्छ त्यो अनुसार अगाडि बढ्छ। जहाँसम्म अब उहाँहरूले यदि सभापतिभन्दा बाहेककोलाई होइन प्रधानमन्त्री बनाउने, संसदीय दलको नेता बनाउने हो भने विधान संशोधन गर्नै पर्छ र विधान संशोधन गरेर त्यसको लागि विधान संशोधन चाहिँ केन्द्रीय कमिटी बैठकले गर्छ कि अब विशेष महाधिवेशन बोलाउनु पर्छ, उहाँहरूको विधानमा के छ। अब कतिपय बेला अब महाधिवेशन वा विशेष महाधिवेशन नभएको बेला केन्द्रीय कमिटीले पनि गर्न सक्छ भन्ने तल प्रोभिजो राखिएको हुन्छ। त्यस्तो प्रोभिजो राखेको भए त उहाँहरूको केन्द्रीय कमिटी बैठकले त्यसलाई संशोधन गरेर निर्वाचन आयोगलाई जानकारी गराउनु पर्यो, त्यसपछि मात्रै उहाँले दलको नेता बनाउन सक्नुहुन्छ। होइन भने बालेन्द्रजी अहिलेको एक्जिस्टिङ राजसभाको विधानअनुसार संसदीय दलको नेता बन्दैन। संसदीय दलको नेता चाहिँ नबनेको व्यक्ति प्रधानमन्त्री बन्नु पनि सक्दैन।
सक्दैन।
बहुमत प्राप्त दलको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुने कानुनी व्यवस्था छ। त्यसैले यसको लागि केही कानुनहरू, केही उहाँहरूका विधानहरू संशोधन जरुरी छ। त्यो प्रक्रियाहरू अगाडि बढाएका होलान्। विधानसम्मत विधिसम्मतै जाओस् र विधिभन्दा बाहिर चाहिँ गएर एउटा ठाउँमा चुक्यो भने त्यो चाहिँ धेरै ठाउँमा चुक्ने स्थिति बन्छ र त्यस्तो नहोस् भन्ने।
गैर सांसदको बारे
र जहाँसम्म उहाँहरूको आन्तरिक कुराहरूमा दुई तिनवटा समूह त्यहाँ एकअर्कामा रस्साकसी भइरहेको जस्तो पाउँछौँ, त्यस्तो नहोस्। एकमना एकताका साथ सरकार गठन भएको दिनबाट कन्टक 5 वर्ष चल्न सकोस्। त्यो सरकार कतै विभाजन हुने, कतै टुटफुट हुने, कतै होइन फेरि अर्को सरकार गठन हुने, अविश्वास हुने, यस्तो स्थिति नबनोस्। जनताको आकाङ्क्षा के हो भने बीचबीचमा सरकार चाहिँ पटक पटक गठन पुनर्गठन भइरहेको कारणले पनि जनतामा एकपटक एउटा दललाई बहुमत दिएर हेरौँ भन्दाखेरि बहुमत मात्र होइन, झन्डै दुई तिहाई दिएको स्थिति छ। त्यस भएको कारणले 5 वर्ष अकण्टक चलोस्, कहीँ कतै समस्या नहोस्, राम्रो काम गरेको कुरालाई स्याबास भन्छौँ, नराम्रो काम गर्यो भने खबरदारी गर्छौँ।
रासोपाले चुनाव अगाडि नै आफ्ना जनताहरूलाई भन्दै भोट मागेको थियो। त्यो भनेको सङ्घीयताको यो भारी संरचना छ, यसलाई पनि केही हदसम्म हामी चुस्त दुरुस्त बनाउनेछौँ भन्ने कुरा पनि गरेको सुनिन्थ्यो भनेदेखि यो गैर सांसद विज्ञहरूलाई क्याबिनेटमा ल्याउने, सांसदहरूलाई चाहिँ नीति निर्माणमा मात्रै केन्द्रित गर्ने भन्ने कुरा थियो। र जेन जी आन्दोलनका सन्दर्भमा गठित छानबिन समितिले पनि गैर सांसदलाई नै सरकार बनाउनु, सरकारमा चाहिँ सहभागी गराउनु, सांसदहरूलाई सरकारमा सहभागी गराउँदा भ्रष्टाचार पनि बढेको भनेर सिफारिस गरेको छ भन्ने कुरा पनि आएको छ। यद्यपि त्यो प्रतिवेदन सार्वजनिक भएको छैन। तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूले घोषणा चाहिँ गरिएको भने सांसदबाट मन्त्रीमण्डलमा नलाने भन्ने नै उहाँहरूको पहिलाको अडान घोषणा त्यस्तो थियो। गैर सांसदलाई मन्त्री बनाउने भने 6 महिनाको लागि हुन्छ संविधान अनुसार, कि त संविधान फेर्नु पर्यो, होइन संशोधन गर्नु पर्यो, नत्र भने 6 महिना मात्रै हुन पाउँछ।
संशोधन
6 महिनापछि फेरि अर्कोलाई एउटा मन्त्रीले 6 महिना मात्रै काम गर्ने भने उसले केही पनि गर्न सक्दैन, होइन, उसले फाइल अध्ययन गर्दै समय बित्छ। तर गर्न खोज्नेलाई डे फर्स्टदेखि नै धेरै कुरा हुन्छ। तर हाम्रो जस्तो संरचनामा उसले 6 महिनाभित्र उलटपुलट गर्छ भन्ने परिकल्पना गर्न सकिँदैन। त्यसैले मैले त्यही भएर भनेको डे फर्स्ट जुन सरकार गठन हुन्छ, जुन मन्त्रीमण्डल राखिन्छ, 5 वर्ष चलोस्,
यो सहज बाटो के हुन्छ? कसरी? जस्तो यिनीहरूले गैर सांसदलाई नै समेटेर मन्त्रीमण्डल गठन गर्ने हो भनेदेखि के पहिले के गरिस्?
त्यहाँको 5 वर्ष चलोस्। संविधान
भोलि त सरकार बन्नु पर्यो होला।
यसो गर्नु पर्यो, गैर संसदलाई मन्त्री बनाएपछि त्यस पछाडिको समय त बाँकी रहन्छ, पार्लियामेन्ट बैठक डाकिन्छ, त्यहाँ संविधान संशोधनका प्रक्रियाहरू अगाडि बढाउनु पर्यो। र संविधान संशोधनको कुरा गर्दै गर्दा उहाँहरू त प्रत्यक्ष कार्यकारीको कुरा थियो, त्यसमा आउनु पर्यो, छलफलमा आउनु पर्यो, हामी तयार छौँ छलफल गर्न, होइन। त्यस पछाडि केन्द्रमा हामीले संविधान त 25 सदस्यीय मन्त्रीमण्डल भनेका छौँ, उहाँहरूले घटाउने कुरै गर्नुभएको छ। म त भन्छु 11 भए पुग्छ केन्द्रमा। प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने भने सबै गैर सांसद मन्त्री हुन्छन्। केन्द्रको 275 सङ्ख्यै चाहिँदैन, अब प्रतिनिधि सभा 51 जनाको भए पुग्छ, कानुन बनाउनु त हो नि, होइन, 51 जनाको बनाए पुग्छ। प्रदेश सभामा त्यत्रो भारी भरकम सङ्ख्या चाहिँदैन, स्थानीय तह 753 चाहिँदै चाहिँदैन, म त 300 बनाए हुन्छ, होइन। 300 स्थानीय पालिकाको चाहिँ ती वडा के अरे पालिका अध्यक्ष र उपाध्यक्षलाई नै प्रदेशको मान्य मानेर वर्षको चाहिँ 15 दिन चाहिँ उनीहरू कानुन बनाउनलाई जुटाए, प्रदेशको कानुन बनाउनु जुटाइदिए भएन, तलब भत्ता अर्को चाहिएन, उहाँहरू त्यही पालिका प्रमुख उपप्रमुख भए बापत पाएको तलब भत्ताले नै पुग्छ। त्यस पछाडि अझ सकिन्छ भने प्रदेशको अहिलेको जुन भारी भरकम संरचना छ यसलाई चाहिँ स्क्विज गरौँ, यसलाई सानो बनाऊँ। त्यसो हुँदा मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गरिदिएर 5 सदस्यीय मन्त्रीमण्डल गठन गरे हुन्छ र त्यो चाहिँ त्यसलाई कुनै बजेट बाँडफाँडको विषय नबनाएर प्रशासनिक काम मात्रै लगाएर बजेट चाहिँ सिधै केन्द्रबाट पालिका तह पठाइदियो भने 300वटा पालिका भयो भने किन चाहिँ प्रदेशमा बजेट टेकाइरहनु पर्यो, बजेट सिधै पालिका मात्र दिने र प्रदेशको जुन चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ उसले प्रशासनिक निकाय मात्र हेरोस्, शान्ति सुरक्षा हेरोस्, प्रशासनिक हेरोस्,
र प्रदेश र स्थानीय पालिकाका प्रमुखहरू प्रदेश सांसदको हैसियतमा पनि काम गर्छन्, एउटै तलब एउटै खर्चले चल्यो,
हैसियतमा राखेर त्यो चाहिँ चल्यो र उनीहरू वर्षको 15 दिन उनीहरू चाहिँ त्यो प्रदेशको चाहिँ कानुन बनाउन उनीहरू चाहिँ जुट्छन्, त्यस पछाडि पालिकाको काम गर्न जान्छन्।
शक्तिको टकराव पनि भएन, नीति बनाउँछ उता यता कार्यान्वयन गर्छ,
भएन नि, त्यसपछि अर्को सांसद पनि चाहिएन नि, अर्को सांसद त तपाईँको चाहिँ अहिलेको जस्तो त्यो त्यत्रो 555 50 जनाको चाहिँ सांसद सङ्ख्या चाहिँदैन त, त्यो त त्यो छुट्टै तलब भत्तै चाहिएन नि। त्यसैलाई मानिदिएपछि उसले पालिका अध्यक्ष उपाध्यक्ष भए बापतको करिब करिब 300वटा पालिका बनायो भने 250 300वटा पालिका भयो भने चल्छ, 753 चाहिँदैन। यसले मेरो हिसाबमा करिब करिब मैले जुन छोटै अवधिमा तपाईँलाई बताएँ यी सबैको हिसाब गर्दा 150 देखि 200 अरब मुलुकको साधारण खर्च बचत गर्न सकिन्छ र त्यो साधारण खर्च चाहिँ विकास खर्चमा लगाउन सकिन्छ। 200 अरब विकास खर्च तपाईँले बढाउनु भने त मुलुक धेरै रातारात चेन्ज हुन्छ, आउँछ आउँछ।
कामको तीव्रता पनि भयो।
त्यो गर्नलाई उहाँहरूलाई सुझाव छ मेरो।
त्यो एमालेको संस्थागत हो कि शेरबहादुर तामाङको निजी धारणा हो?
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा अहिले मेरो विषय हो, एमालेको संस्थागत विषय चाहिँ प्रधानमन्त्री हामीले संविधान बनाउने बेलामा थियो र पछि हामीले संसदीय व्यवस्थामा यो व्यवस्थामा सम्झौता गर्न पुगेका हौँ। निर्वाचनको बेला हामी चाहिँ खास गरी संविधान सभाको बेलामा हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा थियौँ, पार्टी नै थियो संस्थागत, हो संस्थागत रूपमा पार्टी नै थियो।
माओवादी राष्ट्रपतिमा थियो, राप्रपा र काङ्ग्रेस चाहिँ संसदीय थियो होइन?
तर त्यो दृष्टिकोणमा म चाहिँ निरन्तर अडानमै छु। संविधान बनाउने बेलामा पनि अन्तिममा मैले संविधान सभामा बसेर अन्तिममा मेरो स्टेटमेन्ट नै मैले त्यो भनेको थिएँ कि सबै राम्रो भयौँ बनायौँ, तर शासकीय स्वरूपमा चुक्यौँ र शासकीय स्वरूप चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै हुनुपर्थ्यो, राष्ट्रपति नै हुनुपर्थ्यो, यो चाहिँ गर्न सकेनौँ र कुनै दिन यो विषयमा छलफल हुने दिन आउँछ, मैले त्यही स्टेटमेन्ट दिएको थिएँ।
आज पनि प्रत्यक्ष
त्यसैले म अहिले पनि त्यो अडानमा छु। यद्यपि अब पार्टीको निर्णयको कारणले त्यति बेला अब त्यो निर्णयको पक्षमा अब त्यति बेलाको संविधान जे बन्यो त्यो संविधानमा हस्ताक्षर गर्न पुग्यो, तर आफ्नो अडान छ र अहिले पनि अरू विषयहरूमा पार्टी समेत संलग्न हुन्छ। पालिकाको सङ्ख्याहरू घटाउने अनि प्रदेशका संरचनालाई घटाउने, त्यस पछाडि केन्द्रको मन्त्रीमण्डलको सङ्ख्या घटाउने, केन्द्रका चाहिँ प्रदेश के अरे सांसद सङ्ख्याहरू घटाउने, त्यस पछाडि आयोगहरू भारी भरकम आयोगहरू छ ती सबै आयोगहरू खारेज गरेर एउटा मानवाधिकार आयोग र मानवाधिकार आयोगभित्र त्यहाँ शाखा बनाएर शाखा महाशाखा बनाएर त्यहीँ राख्दा हुन्छ।
यी आयोगहरूलाई राख्ने, महिला आयोग, थारू आयोग, जनजाति आयोग भनेको राष्ट्रिय मानव अधिकार आयोगको अङ्गका रूपमा
एउटा सबै सबै त्यसको चाहिँ त्यसको अङ्गको यो चाहिँ एउटा एउटा शाखा ब्रान्चको रूपमा मानवाधिकार आयोगका आयुक्तहरू पनि को को भन्दाखेरि कोही आयुक्त भने समावेशितको आधारमा महिला आयोग महिला हेर्ने गरी, महिला आयोग हेर्ने गरी कोही एकजना आयुक्त हुन्छ होइन, थारू आयोग हेर्ने गरी कोही एउटा होला, थारू हेर्ने गरी, हरेक जनजाति हेर्ने गरी अर्को कोही होला, दलितको हेर्ने गरी अर्को कोही होला।
समावेशिताका आधारमा
त्यसरी चाहिँ आयोगहरू चाहिँ एउटा आयोगभित्र सबै आयोगका चाहिँ अहिले भएका आयोगहरूको चाहिँ शाखा महाशाखाहरू ती बनाएर जान सकिन्छ र त्यसले चाहिँ खास गरी मानव अधिकारको विषयलाई हेर्ने हो, त्यसले बजेटको विषय हेर्दैन, त्यसले कार्यक्रमको विषयलाई हेर्दैन, त्यसले सुझाव दिने हो।
यो
त्यसबाले यति धेरै आयोगहरू पाल्नु जरुरी छैन। र नेपालको यो अहिलेको हाम्रो प्रशासन संयन्त्र यसलाई चुस्त बनाऊँ, छरितो बनाऊँ, सङ्ख्या घटाउँ, तलब बढाउँ
प्रशासन संयन्त्र भनेको समग्र
हो समग्र।
यो सुरक्षादेखि लिएर निजामती संस्थान सबै।
अब यो चाहिँ सुरक्षामा अहिले गइहाल्नु आवश्यक छैन, तर नेपालको प्रशासनको अहिलेको चाहिँ त्यही मैले अघि भने संरचना घटाउन साथै त्यो प्रशासन संरचना पनि घट्छ नि त। अहिलेको जिल्ला संरचनाहरू सबै खारेज गर्नुपर्छ। पालिकाको सङ्ख्या घटाएपछि अहिले जिल्लामा हुने सबै गतिविधिहरू पालिकाको केन्द्रमा गर्न सकिन्छ।
नेपालको कर्मचारी तन्त्र दूषित मनसायले ग्रसित छ, यसको पनि शुद्धिकरण आवश्यक छ भनिन्छ, के हो त्यो?
छ त्यो भएरै नै त अख्तियार त्यसै बनाएको होइन होला, होइन? त्यहाँ चाहिँ अख्तियारको दुरुपयोग गर्यो भनेरै त अख्तियार बनाइन्छ, अनि भ्रष्टाचार भयो भनेरै त तपाईँ छानबिन गरिन्छ, होइन? त्यसैले यो के पनि नहुने हो भने, दूषित थिएन भने यी सबै अङ्गहरू चाहिँदै चाहिँदैन नि। यो अङ्ग चाहेकै कारणले त्यहाँ दूषित हुन्छ। मान्छेको मनै दूषित छ, मान्छे चोखो छैन, सबै मान्छे इमानी छैनन्, बेमानी छ मान्छे। कुर्सीमा बस्नु साथ ऊ बेमान गर्न थाल्छ। त्यस कारणले नै यी सबै संरचनाहरू, अड्डा, अदालत, जेल, प्रशासन, होइन, यी सबै चाहेको होइन र। त्यसो भएको हुनाले मान्छेको त्यो मनलाई चोखो बनाउन, शुद्ध बनाउन अब अहिलेको सरकारलाई, अब बन्ने सरकारलाई म भनेछु, सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउँ। यो अब एमालेको पनि दृष्टिकोण हो, मेरो पनि दृष्टिकोण हो। कमिसन कानुन बनाउँ
सबैले सांसदको पनि सार्वजनिक गरौँ।
हो त,
निर्वाचन आयोगलाई अनुमति दिँदा रहन्छन् सांसदहरूले त्यो सम्पत्ति विवरण सार्वजनिक गर्नलाई, हारेकाले त त्यो फिर्तै लिँदा रहेछन् आफूले बुझाएको विवरण।
गर्नुपर्छ, गर्नुपर्छ, सबैले सार्वजनिक गर्नुपर्छ र सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न दुईटा कानुन संशोधन जरुरी छ।
कानुन बनाउनु पर्यो अनिवार्य, अनुमति लिइरहनु परेन।
भ्रष्टाचार निवारण ऐनको दफा 50 र अख्तियारको दफा 29 को संशोधन छ र ती संशोधनमा सम्पत्ति विवरण चाहिँ बुझाउनुपर्छ भन्ने कानुन छ, बुझाएको सम्पत्ति विवरण गोप्य रहनेछ भन्ने कानुन छ, बुझाएको सम्पत्ति विवरण उचित माध्यमद्वारा सार्वजनिक गरिनेछ भनेर संशोधन गर्नु छ। सानो संशोधन, त्यतिले अब सुशासन सुरु हुन्छ क्या।
यो सरकारले गर्न सक्छ कि सक्दैन?
गर्नुपर्छ, गर्नुपर्छ। सुशासनकै कुरा गर्ने भने गर्नुपर्छ, गर्नुपर्छ।
रासपाले गर्न सक्छ कि सक्दैन?
यदि सुशासनकै कुरा गर्ने गर्नुपर्छ, मञ्चमा माइक अगाडि घोक्रो फुर्याएर कोही नै अर्थ छैन, कानुन बनाएर गर्नुपर्छ।
एउटा फेरि आम मान्छेको जिज्ञासा, यहाँले भन्नुभयो नि यो समाजमा भ्रष्टाचार छ त्यसैको लागि त अख्तियार भने जस्तै यो संवैधानिक परिषद जो छ त्यो परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायहरूको नियुक्ति, सर्वोच्चका न्यायाधीशहरूको नियुक्ति लगायतका कामहरू गर्छ र क्याबिनेटले फेरि विभिन्न विश्वविद्यालयका कुलपति, उपकुलपतिहरूको नियुक्ति पनि गर्छ, विभिन्न संस्थानहरूका पदाधिकारीहरूमा राजनीतिक नियुक्ति पनि गर्छ अनि राजदूतहरूको पनि नियुक्ति गर्छ। यहाँ पारदर्शिता भएन, यहाँ त कति लेनदेनसम्म भनिन्छ।
अब हेरौँ, ओके ओके, होइन, अब हामी यो विषयमा धेरै चर्चा किन नगरौँ भने अब आउने सरकारले कसरी गर्छ,
यसलाई चाहिँ कसरी पारदर्शी र तपाईँको सुझाव के हुनसक्छ? गरेन भने यो भ्रष्टाचारी रहेछ भनेर आरोप लगाउने नेपाली जनतालाई प्रश्न के का आधारमा गर्यो भनेदेखि ठिक गरेछ, के का आधारमा भन्ने
होइन, गर्नुपर्छ, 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 त्यो गर्नुपर्छ भन्ने अहिले चाहिँ भन गर्दै नगरिकन नगर्ला भनेर अब धारे हात लाएर बस्नु उचित छैन।
गर्छ भन्ने आश गर्नुहुन्छ?
गर्छ भन्ने आशा गरौँ।
यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
शेरबहादुर तामाङ एउटा सुशासन र अन्याय विरुद्धको एउटा बिम्बका रूपमा बुझिएको थियो, तथापि एमालेको प्रतिनिधि भएको कारणले गर्दा त्यसको शिकार तपाईँ पनि हुनुभयो भन्ने अहिले आम मानिसको धारणा छ। तपाईँले आफ्नो प्रतिक्रिया राख्नुहोला। यसमा केपी शर्मा ओलीको दोषका रूपमा पनि मान्छेले व्याख्या गरेका छन्, तपाईँले भोग्नुभयो। फेरि तपाईँ एक अर्थमा भाग्यमानी कि समग्र देश राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भनिएको विकल्पका रूपमा हेरिएको भनिएको पार्टीबाट धेरैजसो उम्मेदवारहरू पराजित भएका थिए, तर तपाईँ आफ्नै सजातीय कम्युनिस्ट पार्टीकै उम्मेदवारबाट पराजित हुनुभयो।
तपाईँको खास पराजितको कारण चाहिँ के थियो बताइदिनुहोस् त।
सबैभन्दा पहिले त जो मतदाताले मलाई विश्वास गरेर नेकपा एमालेलाई विश्वास गरेर मतदान गर्नुभएको छ उहाँहरूप्रति मेरो अत्यन्त सम्मान, हृदयदेखि नै उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र जो जो मतदाताहरूले अब मलाई विश्वास गर्न सक्नु भएन यसपटक, उहाँहरूप्रति नमस्कार छ र पुनः फेरि नेकपा एमालेको पक्षमा उहाँहरू उभिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। र मैले निर्वाचनको क्रममा के भोगेँ भन्दा म मात्र होइन, देशैभरिका एमालेको उम्मेदवारहरूले निर्वाचनको क्रममा प्रचार प्रसारमा जाँदा जनताको काहीँ पनि प्रतिरोध पाएनौँ, स्वागत पायौँ, सम्मान पायौँ, जनताको समर्थन पायौँ र अत्यन्त राम्रो सौहार्द्रता र जनताको न्यानो माया स्वागत हामीले यही पायौँ। निर्वाचन भयो, परिणाम अर्कै आयो। त्यसपछि फेरि जनताबिचमा पुग्यौँ, त्यही सम्मान छ, त्यही माया छ, हामी एमाले नै हौँ भन्छन् र धेरै कोसिस गरियो, मेहनत गरियो, सकिएन भनेर आफै गुनासो राख्छन्। कसले भोट कता हाल्यो भन्ने नै थाहा पाउन सकिएन। यस्तो स्थितिमा हामी रह्यौँ र अहिले पनि हामी एमालेको उम्मेदवारहरू देशभरि अब जनतालाई धन्यवाद दिन हिँडेकै छौँ। हिँड्दाखेरिको अवस्थामा जनताको यो खालको चाहिँ स्थिति पाएको हुनाले म त अत्यन्त ढुक्क छु। यो परिस्थिति एक वर्ष बित्दा नबित्दै चेन्ज ल्याउन सकिन्छ भन्ने चाहिँ म चाहिँ अत्यन्त ढुक्क छु। त्यसैले अब तपाईँले जुन निर्वाचनको जय पराजयको जुन प्रसङ्ग ल्याउनु भयो, यसमा स्वाभाविक हो, देशभरिको जुन खालको माहौल थियो त्यो माहौलले मेरो क्षेत्रमा पनि असर पारेकै हो र रासोपाको उम्मेदवारलाई हामीले आकलन गरेको भन्दा धेरै बढी भोट पुगेको छ र त्यसमा नेकपा एमालेको मतदाता मत अलिक बढी पर्यो भन्ने हाम्रो चाहिँ आकलन हो र जुन मतको कारणले म चाहिँ अब विजेता बन्न सकिएन। र अब जनताको समर्थन, काम, यी सबै कुरा हुँदाहुँदै पनि निर्वाचनको माहौल चाहिँ त्यो अन्तिम घडीमा गए पछाडि त्यसको माहौल चाहिँ थेग्न सकिएन भने निर्वाचनको परिणाम चाहिँ त्यस्तो हुन्छ। र मैले 64 सालको पनि यस्तै गरी भोगेको थिएँ र हामीले अनुमानै गरेका थिएनौँ। 64 सालमा मेरो निर्वाचन क्षेत्रमा त्यो तत्कालीन माओवादी आउँछ अगाडि भन्ने हामीले सोचेकै थिएनौँ र हाम्रो आकलन चौथो भन्ने थियो। तर अन्तिममा अब मत गन्दै जाँदा गन्दै जाँदा गन्दै जाँदा बिलो 100 मतको अन्तरमा म चाहिँ पराजित हुन पुगेँ। 64 साल पनि त्यस्तो भयो। त्यसैले कहिलेकाहीँ जनताको मास साइकोलोजी चाहिँ सँग राजनीतिक दलहरूको भिजन, त्यसको दृष्टिकोणहरू, त्यसका कार्यक्रमहरू, त्यसका घोषणापत्रहरू, त्यसले गरेका काम कारबाहीहरू, विगतमा गरेका त्यसका चाहिँ कार्ययोजनाहरू, कुनै चिज काम लाग्दैन रहेछ र जनताको एउटा मनोविज्ञान र जनताको मास साइकोलोजी यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीतिर देखियो, जसको कारणले गर्दा अब जसले जित्दा पनि असर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिको जनताको लगाव झुकाव यसपटक बढी देखिएको कारणले पनि मेरो निर्वाचन क्षेत्रमा पनि असर चाहिँ त्यसकै पर्न गएको।
धोका चाहिँ कसले दियो? तपाईँका कार्यकर्ताले दिए कि
मैले कसैले धोका दिएको भन्ने नै लागेन, धोका दिएको भन्ने नै लागेन।
सर्वसाधारण जनताले दिए?
मैले अघि नै त्यही भएर प्रसङ्ग त्यही भएर भने छ हो हो हो।
भोट माग्न जाँदाखेरि पनि भोट तपाईँलाई भन्ने, हारिसके पछाडि पनि तपाईँलाई नै भोट दिए भन्ने भन्दाखेरि झुक्क्यायो कसले?
त्यसो हुँदाखेरि अब जनताको एउटा मनोविज्ञान जुन छ र जनता फेरि पनि एमाले छन्, कार्यकर्ता पनि छन्, ले मलाई चाहिँ अब ठिक छ, एउटा निर्वाचनले मात्रै सिङ्गो राजनीतिक जीवनको मूल्याङ्कन त हुँदैन। त्यसैले एउटा निर्वाचनको परिणामले मात्रै यस्तो हुन्छ उस्तो हुन्छ भनेर अहिले नै हामीले आकलन गरिहाल्न मिल्दैन। त्यसैले देशभित्रका राजनीतिक दलहरू छ नि त, विगतमा बङ्गलादेशको स्थिति हेर्दाखेरि 17-18 वर्ष सत्ताभन्दा बाहिर भएको राजनीतिक दल होइन, हिजो सत्तामा पटक पटक आइरहन्थ्यो तर 17-18 वर्ष लगातार राजनीतिभन्दा बाहिर, सत्ताभन्दा बाहिर भएको दल अस्ति भर्खरको निर्वाचनमा उनीहरू सत्तामा लगभग 2/3 स्थितिमा पुग्यो। त्यसैले यो चाहिँ राजनीति कस्तो हुँदो रहेछ भन्दा मासमा कहिलेकाहीँ होइन, जनमानसमा कहिलेकाहीँ एक खालको यस्तो परिस्थिति बनिँदो रहेछ कि त्यो चाहिँ भनौँ न एउटा चाहिँ भन्दाखेरि अब साइकोलोजिकल हिसाबले एकातिर मात्रै डाइभर्ट हुने खालको परिस्थिति बन्न पुग्यो र फेरि पनि अब ती मतदाताहरू, ती जनताहरू एमाले नै हुँ भन्लान्, अरू दलै हुँ भन्लान्, र म त त्यही कारणले पार्टी छ, यसको सङ्गठन छ, यसको कार्यकर्ता छन्, धेर थोर जनता समर्थक पनि छन्। त्यस्तो धेरै एकदमै होइन खतमै भएको त होइन, सम्मानजनक मत प्राप्त गरेका छौँ। हामी सहरी मतदाता बाहेक हामीले चाहिँ खास गरी अन्य ग्रामीण भेगका निर्वाचन क्षेत्रहरूमा नेकपा एमालेको उम्मेदवारहरूले पराजित हुँदा पनि सम्मानजनक मतहरू प्राप्त गरेका छन् र समानुपातिकतर्फ हामीले आकलन गरेको भन्दा केही प्रतिशत कम हुन पुग्यौँ। हामीले पहिला जत्तिकै 79 जत्तिकै मत प्राप्त गर्छौँ भन्ने आकलन त हाम्रो थिएन। हामी करिब करिब 22-23 लाख मतसम्म हामीले पुर्याउन सक्छौँ भन्ने हाम्रो थियो। त्यसमा 6-7 लाख मत चाहिँ हाम्रो कम हुन पुगेकै हो। यो परिस्थितिमा हामी चाहिँ निर्वाचनको हारजितका कतिपय कुराहरूलाई अहिले एकछिन थाँती राखेर त्यसको समग्र पक्षको बारेमा समीक्षा गरेर मात्रै आगामी दिनका बाटोहरू चाहिँ तय गर्छौँ।
2064 सालमा पनि काङ्ग्रेस, एमाले र राप्रपाको यस्तो अहमता थियो, माओवादी केही पनि होइन, सेना भएको हुनाले, शक्ति भएको हुनाले मात्रै उसको पक्षमा लहर हो कि भन्ने हो, यथार्थमा जनताहरू हाम्रो पक्षमा छन् भनिरहँदा त्यहाँ पनि तपाईँहरू चिप्लिनु भयो। समयको चाहिँ सही विश्लेषण गर्न सक्नु भएन र प्रचण्ड नेतृत्वको माओवादी एकाएक शक्तिशाली भयो, संसदमा सबैभन्दा ठुलो दल बन्न सफल भएको थियो। यसपटक पनि तपाईँहरूले त्यो अनुमान गर्न सक्नु भएन र रासपा शक्तिशाली भयो र बालेन र रवि लामिछाने अहिले मैदानमा देखिए भनिरहँदाखेरि तपाईँहरू युवा सेन्टिमेन्ट, युवाहरूको माग, समयको धारलाई पक्रन नसक्ने, त्यो अलि त्यो पक्षमा कमजोर शक्तिका रूपमा पुरानो त्यो तह रहेछ तपाईँहरूको अवस्था भन्न चाहिँ सकियो।
अब सबै ठिक छ, पार्टी छ, कार्यकर्ता छन्, सङ्गठनात्मक संरचना छ, हैन, अनि जनतासँग सामिप्यता राख्ने तल्लो तहको कार्यकर्ता पङ्क्ति पनि छ, सिद्धान्त दृष्टिकोण पनि सही छ, कामै नगरेको भन्ने पनि छैन, काम पनि गरेकै देखिन्छ, हैन।
चिन्तन अलि सही बाटोमा हिँड्न सकेन, अग्रगमनमा तपाईँहरू पछाडि पर्नुभयो,
अब त्यस्तो धेरै के पनि गरेन भन्ने खालको जुन भाष्य निर्माण गरियो नि, त्यो त होइन। फेरि पनि मुलुकमा केही न केही त भएको छ, केही न केही त भएको छ।
त्यो त होइन।
तर अहिलेको नयाँ साइकोलोजी चाहिँ तपाईँले नै भन्दाखेरि नयाँ युवा साइकोलोजी चाहिँ के हो भन्दा ऊ जन्मे पछाडि जे देख्यो नि, यो त अलरेडी भइरहेको चिज हो, त हिजो कसले दुःख गर्यो उसलाई मतलब भएन नि। आज सडक बनेका होलान्, कालोपत्रे होलान्, गाडी गुड्न पाइएका होलान्, जन्मिन साथै राम्रै ठाउँमा पाइएको छ। हिजो जस्तो तपाईँको जङ्गलमा आमाले जन्माएर घाँसको भारी माथि बच्चा लिएर आउनुपर्ने अवस्था त छैन अहिले, हस्पिटलमा जन्म हुन्छ, होइन, बर्थिङ सेन्टरहरूमा जन्म हुन्छन्। र उसले आफ्नो नयाँ जेनेरेसनले यो देशको हिस्ट्रीलाई चाहिँ आफ्नो जीवनकालसँग दाँजेर हेऱ्यो। त्यसो हुँदा उसले भएका चिजलाई पनि केही पनि होइन भन्ने ठान्यो र अझ थप उसले चाहिँ प्रगतिको अपेक्षा गर्यो। र भन्दाखेरि डिजिटल युगको चाहिँ मानसिकता हामीमा छ कि त्यहाँ क्लिक गर्ने साथ डाटा चाहिँ चलिहाल्नुपर्छ, उसलाई एकदम फनफन चल्नुपर्छ, फटफट खुल्नुपर्छ, त्यहाँ यसो अलिकति चक्कर घुम्नु हुँदैन। र उसले के मनोविज्ञान पाल्यो भन्दा हार्डवर्क कामहरू पनि निर्माणका, होइन, खास गरी भौतिक संरचनाहरू निर्माणका कुरा पनि त्यसै गरी क्लिक गर्न साथ बन्नुपर्छ, यो मनोविज्ञानमा छ। र त्यो मनोविज्ञानको कारणले एउटा आशमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई युवा जमातले भोट हालेको स्थिति
सारमा भन्दाखेरि युवाहरूले तीव्र गतिको काम खोजेका रहेछन्, परिणाम खोजेका रहेछन्।
हो। तीव्र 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 गतिको परिणाम खोज्छ।
होइन, मैले जोड्न चाहेँ त्यही
र एउटा मैले फेरि पनि दिन्छु, ज्येष्ठ नागरिक पुस्ता त्यही युवा पुस्ताले रासोपामा भोट हालिदियो। ज्येष्ठ नागरिक पुस्ता र युवा पुस्ताको भोट मिडिल पार्टीहरू भनौँ न, एमाले काङ्ग्रेस जस्ता पार्टीहरूमा परेनन्। त्यो हाम्रो उमेरको पुस्ता, यो पुस्ता चाहिँ डिभाइड भयो, यो पुस्ता डिभाइड भयो। र अगुवा ज्येष्ठ नागरिक पुस्ताले एमालेलाई भोट हाल्थे, त्यो पुस्ताले उसले आफैले भोट हाल्नै पाएन, किनभने छोराछोरी पुस्ताले पनि हालेन, उसको नाति नातिनी पुस्ताले हालिदिए। मेरो हजुरबा हजुरआमाले भोट हाल्न सक्दैन भने चाहिँ नाति नातिनी पुस्ताले हाल्दा, नाति नातिनी पुस्ताले त त्यो त घन्टीमै छाप लगाइदिने भए। त्यसैले यो चाहिँ हिजोको बाबुआमा पुस्ता, हजुरबा हजुरआमा पुस्ता अथवा त्योभन्दा अघिल्लो पुस्ता, अघिल्लो पुस्ता, अघिल्लो पुस्ताले कुन परिस्थितिमा हैन यो मुलुकको इतिहास संरचना हुँदै आयो, र कसरी यो देश बन्दै आयो भन्ने कुराको वास्तवमा ऐतिहासिक चिजहरूको पर्खिने र पढ्ने मान्छेलाई फुर्सद छैन, जसका कारणले गर्दा रातारात भइहालेको छ र अब हुँदा पनि क्लिक गरे पछाडि स्विच थिच्न साथ बल्नुपर्छ भन्ने जुन मानसिकता छ, यो मानसिकताले काम गरेको छ। र अहिलेको खास गरी अब बन्दै गरेको सरकारलाई त्यो एउटा च्यालेन्ज छ। भन्न थालेको सुने मैले केही नेताहरूले निर्माण भन्ने कुरा रातारात बन्दैन भनेर। हिजो उहाँहरू नै भाषण लाउँदा रातारात बन्न सकिन्छ, बनाउन सकिन्छ जस्तो भाषण लाग्थ्यो। अब रियलिस्टिकमा जाँदाखेरि त रातारात त बन्दैन, मेहनत त पर्छ, समय लाग्छ।
मैले ठ्याक्कै यहाँलाई जवाफ लिन खोजेँ। यहाँले माओवादी जनयुद्ध दललाई जसरी ललकार्नु भयो त्यसको परिणाम 64 सालमा भोग्नु पर्यो र यो जेनजी आन्दोलनलाई जसरी ललकार्नु भयो त्यसको परिणाम अहिले 2082 सालको फागुन 21 को चुनावमा भोग्नुभयो। किनभने मेरो प्रश्न अलिकति पृष्ठभूमि मैले स्मरण गर्न चाहेँ, अहिले जेनजी आन्दोलनको स्पिरिटलाई यहाँले सम्बोधन गर्न नसक्दा या आन्दोलनकारी युवाहरूको भावनालाई ललकार्दाको परिणाम जसरी प्रचण्डले माओवादी या नेपाली कम्युनिस्ट पार्टीले यो जेनजी आन्दोलनलाई साथ दियो, तर तपाईँहरूले त्यसलाई लगातार घृणा या आक्रमण या प्रतिरोध या गाली मात्रै गर्नुभयो, त्यसको परिणाम हिजो जसरी राप्रपा काङ्ग्रेस एमाले बढारिएका थिए, अहिले राप्रपा काङ्ग्रेस एमाले त बढारियो बढारियो आफ्नै कारणले, तपाईँहरूको कारणले गर्दा नेपाली कम्युनिस्ट पार्टी पनि बढारियो त्यो एकाथरले भन्ने कुरा।
यस्तो
अर्को भनेको प्रचण्ड नेतृत्वले समर्थन गरिरहँदा तपाईँहरूले चाहिँ किन विरोधै मात्र गरिरहनु भएको, त्यसको परिणाम त भोग्नै पर्ने थियो पनि भन्छन्।
अब यस्तो यस्तो चाहिँ कस्तो परिस्थिति भनौँ न, खास गरी अब नेपाली समाजको मनोविज्ञान चाहिँ विरोधमा ध्वंसमा रमाउने मनोविज्ञान बन्दै गयो। पहिला त्यस्तो थिएन र अझ ऐतिहासिक कालदेखि नै हेर्ने हो भने अब शिवको भूमि देश नेपाल, त्यो ऐतिहासिक रूपमा हेर्दाखेरि मानव सभ्यतालाई महत्त्वपूर्ण एउटा सन्देशहरू, खास गरी योग विज्ञान हैन, अब औषधि विज्ञान, यस्ता कतिपय चिजहरू चाहिँ शिवबाटै हामीले प्रतिपादन भएको पाउँछौँ, जसका कारणले गर्दा हामी अहिले पनि उहाँको दर्शनलाई मान्छौँ। अब त्यसपछि त गौतम बुद्धको देश, हामी शान्तिप्रिय मुलुक, हामी अशान्ति चाहँदैनौँ, लडाइँ झगडा कल झगडा चाहँदैनौँ र हामी समाज यस्तो हो भन्दै व्याख्या गर्दै आयौँ। तर समाजमा निरन्तर हामी वर्गको कारणले निरन्तर द्वन्द्वमा फस्यौँ र 52 सालदेखि 62 सालसम्म 10 वर्ष त हामी एकदमै ठुलो द्वन्द्वमा फस्यौँ र त्यस पछाडि फेरि केही शान्तिको अपेक्षासहित हामीले मुलुकको पुनर्निर्माण सुरु गरेका थियौँ। त्यस पछाडि भूकम्प, बाढी जस्ता चिजहरूले हामीलाई ठुलो क्षति पुर्यायो, तैपनि हामी तङ्ग्र्यौँ उठ्यौँ। कोरोनाले थिलथुलो बनायो, तैपनि तङ्ग्र्यौँ उठ्यौँ। तर समाजलाई निरन्तर द्वन्द्वतर्फ लिएर जाने कोसिस भइ नै रह्यो, भइ नै रह्यो। नेकपा एमाले त्यो द्वन्द्वलाई सधैँभरि न्यूनीकरण गर्दै आयौँ, गर्दै आयौँ र वैदेशिक शक्तिहरूले नेपाललाई एउटा विश्व भू राजनीतिको एउटा शक्ति केन्द्रहरूको द्वन्द्वको चाहिँ इपिसेन्टर बनाउने प्रयत्नहरू निरन्तर भइरहे। हामीले त्यसलाई रोक्दै रह्यौँ, रोक्दै रह्यौँ। तर त्यो निरन्तर फेरि पनि नेपाली समाजलाई द्वन्द्वतर्फै लिएर जाने र द्वन्द्वमा रमाउने, गालीमा रमाउने, आगजनीमा रमाउने, डराउनेमा रमाउने, हैन, यो खालको परिस्थिति सिर्जना भयो र हामीले त्यो कुरा थेग्न नसकेको हो। र 10 वर्ष द्वन्द्वमा रहेको पार्टीलाई 64 सालमा शानदार मत दिने नेपाली जनता नै हो। भदौ 23-24 गतेको जुन विध्वंस छ, विध्वंसको अगुवाकर्ताहरूलाई फेरि नेपाली जनताले समर्थन गरेर मत दिएको पनि हो। अब भन्नलाई विध्वंसको कारक को त भन्ने पनि होला, हैन, त्यसका प्रश्नहरू पनि छन् र हामीले भन्यौँ कारक जोसुकै भएको भए पनि त्यसको सत्य तथ्य प्रमाण निर्वाचन अगाडि प्रकाशित गर हामीले भन्यौँ, तर गर्नु भएन। र आज निर्वाचन पछाडि सुनिँदैछ, हैन, सम्भवतः निर्वाचन अगाडि तयार भएको प्रतिवेदनहरूमा निर्वाचन पछाडि प्रतिवेदनै फेरिएको छ, के शब्द शब्दावलीहरू फेरिएका छन्, रातारात फेरिएका छन्।
रातारात
त्यसैले अब प्रतिशोध सार्ने हिसाबले शक्तिको आधारमा तपाईँको चाहिँ प्रतिवेदनहरू बन्ने हो भने, प्रभावित हुने हो भने त्यसले त सत्य तथ्य त आउँदैन।
जनमत शक्तिको आधारमा पनि यो प्रभावित भए।
त्यसैले हामी के चाहन्छौँ भने नेपाली समाज चाहिँ शान्तिप्रिय समाज, द्वन्द्वरहित होस् र एकताबद्ध मिलेर बस्न सकोस् र द्वन्द्वमा रमाउने समाज जुन ढङ्गले हाम्रो विकसित हुँदैछ यसलाई न्यूनीकरण गर्न एमाले सक्नुपर्छ, राजनीतिक दलहरूले सक्नुपर्छ र द्वन्द्व न्यूनीकरण गरेर अगाडि बढ्यौँ भने हो हामी जस्ता पार्टी, शान्तिप्रिय पार्टीहरू पनि फेरि पनि लोकप्रिय होलान्, फेरि पनि जनताको मत प्राप्त गरेर जितेर अगाडि आउने स्थिति बन्ने।
अनि आज हामी लोकतन्त्रमा छौँ। लोकतन्त्र भनेको नागरिकको जनमत नपाएसम्म उसले शासन गर्न पाउँदैन, जनमत नै उसको शक्तिको आधार हो। यो सत्यलाई स्वीकारेर संविधान बनेको छ। हिजो राजाको शासन हुन्थ्यो भने राजालाई संविधान पनि लाग्दैन थियो, जनमतको पनि आवश्यकता पर्दैन थियो, उसले जे मन लाग्यो त्यही गर्थ्यो, उसका विरुद्ध कहीँ कतै उजुर बाजुर लाग्दैन थियो। तर आज लोकतन्त्र पनि स्वीकार्ने, विधिको शासनलाई पनि मान्ने, आवधिक निर्वाचनलाई पनि मान्ने, फेरि पनि त्यही निर्वाचनमा सहभागी हुने युवाहरूलाई ललकारेर चुनावमा म जित्छु भन्ने घमण्ड पेश गर्ने, हारिसके पछाडि पनि फेरि पनि अस्वीकारै गर्ने त्यो मत परिणामलाई केपी शर्मा ओली प्रवृत्ति भन्छन् क्या।
अब होइन, तपाईँ होइन यो प्रश्न नगरिदिनु होला, किनभने यो प्रश्न तपाईँको पुरानो भयो।
त्यो प्रवृत्तिको त्यसको शिकार तपाईँहरू हुनुभयो।
ठिक छ त, जस्तो निर्वाचन परिणाम होइन निर्वाचन परिणाम पछि ठिक छ त, निर्वाचन परिणाम पछाडि केपी ओली पार्टी अध्यक्षज्यूले नै सार्वजनिक सन्देश दिइसक्नु भएको छ, परिणाम हामीले एक्सेप्ट गर्छौँ भनी नै सक्नु भएको छ।
तपाईँहरू जस्ता योग्य पात्रहरूप्रति दया राख्दै समाजले यो विवेचना गरेको छ।
म पनि यही भन्छु, जनताको जनमत हो, जस्तो परिणाम आयो त्यो परिणामलाई हामीले स्वीकार गर्छौँ र हामी जनताको बिचमा निरन्तर रहन्छौँ पनि भन्नुभएको छ।
अब त पक्राउ पर्ने भइसके,
हो, हामी निरन्तर रहन्छौँ र काम गरोस्, राम्रो काम गरोस्।
दुई तिहाई आएपछि
उहाँहरूले जुन चाहिँ निर्वाचन अगाडि गरेका वचनबद्धताहरू, जनताले त एउटा आशले भोट हालेका छन् नि, धन्नै दुई तिहाई पुर्याइदिएका छन् नि त, त्यो त्यत्तिकै त्यो दुई तिहाई पुग्ने स्थिति बनेन होला नि, त्यो केही आश छ जनताको, त्यो जनताको त्यो आशामाथि तुषारापात नहोस्। उहाँहरूले गरेका घोषणा गरेका, उहाँहरूले चाहिँ आफ्नो निर्वाचन प्रतिबद्धता मार्फत जारी गरेका कुराहरू लागू गरोस्, हाम्रो शुभकामना छ। सरकार 5 वर्ष चलोस्, एकचोटि गठन भएको सरकार अर्कोचोटि भङ्ग नहोस् र मन्त्रीमण्डल सानो आकारको बन्न सकोस्। त्यहाँ उपप्रधानमन्त्री हिजो बन्दाखेरि खुब खिसीटिउरी हुन्थ्यो, अब उपप्रधानमन्त्री भन्ने कोही नहोस्, कोही नहोस्। अब सानो आकारको मन्त्रीमण्डल बनाउने कुरा उहाँहरूले चाहिँ आफ्नो घोषणा मार्फत पनि जारी गर्नुभएको छ। त्यसैले उहाँहरूलाई ती कुराहरूमा सफलताको शुभकामना नै दिन्छौँ हामी। तर यति हुँदाहुँदा अरू कतिपय भूराजनीतिको चाहिँ इपिसेन्टर बनाउने कुराहरूमा उहाँहरू सहयोगी हुन थाल्यो भने, जनताका समस्याहरूमा फेरि पनि नजरअन्दाज गर्न थाल्यो भने, फेरि पनि मत परिणामको आधारमा उन्मत्त भएर प्रतिशोध साध्ने हिसाबले अन्य राजनीतिक दलका नेताहरूमाथि आक्रमण सुरु गर्यो भने यस्ता चिजहरू त जनताले सहँदैनन्।
अब त जेन जी आन्दोलनका सन्दर्भमा छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको समितिको प्रतिवेदनले सिफारिस गरे अनुसार अब केपी शर्मा ओली एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, तपाईँका नेता र त्यस बेलाका गृहमन्त्री र काठमाडौँका सिडिओ लगायतकाहरूलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस भनिएको छ। अब हत्कडी लगाएर गिरफ्तार गर्ने, कानुनले तोकेसम्म हिरासतमा राख्ने र अझै पुरा भएन भने पूर्वपक्षको लागि जेल चलान गरेर अनुसन्धान अगाडि बढाउने भन्ने छ नि।
हामी सबै कुराको लागि तयार छौँ। छानबिन निष्पक्ष हुनु पर्यो र खास गरी निर्वाचनभन्दा अगाडि एउटा मिडियाले ट्रायल गरेको देखियो, एकपक्षीय डकुमेन्ट्री बनाएर ती जलाएका जलेका र जलाउन आदेश दिनेहरूको काहीँ पनि उल्लेख नगरिकन एकपक्षीय ढङ्गले जुन गर्यो, यो प्रतिवेदन पनि त्यस्तो नहोस् कहीँ कतै,
त्यो बीबीसी थियो।
त्यो कहीँ कतै त्यस्तो नहोस्, म किन नाम लिइरहनु पर्यो, सबैलाई थाहा छँदैछ। त्यसैले त्यस्तो नहोस्, सत्य तथ्य छानबिन आओस् र जसले 24 गते यो मुलुकलाई खरानी बनाए ती सबै त्यो प्रतिवेदनमा समेटियोस्, हाम्रो चाहना त्यो छ। र त्यही प्रतिवेदन, त्यही सञ्चार माध्यमको प्रतिवेदन जस्तो मात्रै भयो भने त्यो हामी स्वीकार्दैनौँ, हामी स्वीकार्दैनौँ। र अरू त जस्तो परिस्थिति आइपर्छ ती सब परिस्थितिसँग हामीलाई कुनै एक इन्ची पनि हामीलाई होइन अब पछाडि हट्नुपर्ने, नस्वीकार्नुपर्ने, नाइ भन्नुपर्ने कुनै कारण छैन। हामी हर परिस्थितिको सामना गर्न तयार छौँ, जहाँसम्म प्रतिवेदन चाहिँ सत्य तथ्यमा आधारित हुनु पर्यो र कुनै पनि म्यानिपुलेट हुनु भएन र निर्वाचनको परिणामको आधारमा प्रतिशोध साध्ने हिसाबले आउँछ भने त्यो कुराको चाहिँ सशक्त प्रतिरोध हुन्छ।
अनि केपी शर्मा ओलीले म माथि पक्राउ धरपकड हुन सक्ने भन्ने आशंका व्यक्त गर्दै प्रतिकारका लागि आह्वान गर्नुभएको छ। तपाईँहरू छेक्न जाने हो? प्रहरी त्यसरी गिरफ्तारका लागि आयो भने
अब होइन होइन यस्तो हो, कानुनी प्रक्रियाहरूमा अगाडि आउँछ कतिपय चिजहरू भने त्यो कानुनी रूपमै हामी त्यसको प्रतिरोध गर्छौँ र मुलुकमा थप क्षति थप द्वन्द्व नहोस् भन्ने कुरामा पनि हामी सचेतै रहन्छौँ र हामीले मुलुकलाई सत्तापक्षले जितको दम्बमा प्रतिरोधै होस्, द्वन्द्वैतर्फ उहाँहरू उन्मुख हुन चाहन्छ भने अब त्यसको त्यति बेलै हिसाब गरौँला होइन। तर जहाँसम्म मुलुक द्वन्द्वतर्फ अगाडि नजाओस् भन्ने कुरामा हामी सचेत छौँ र हर चिजहरू यति यो मात्र विषय भएन नि त, अरू पनि नेकपा एमालेमाथि, अरू नेताहरूमाथि, अरू राजनीतिक दलहरूमाथि हिजो भ्रष्टाचारका ठुल्ठुला कुराहरू लगाउँथे, आरोप लगाउँथे, जनतालाई पनि हो कि क्या हो भन्ने लागेकै थियो, जसका कारणले गर्दा हो त हामीले अलिक कम मत प्राप्त गऱ्यौँ। यदि त्यसो हो भने ती सबै शीर्षकहरू छानबिन गर, छिटो छानबिन गर, सत्य तथ्यमा हामी साथ रहन्छ, हाम्रो साथ रहन्छ र त्यो आरोप खेपेर आरोप बोकेर हिँड्न एमाले पनि तयार छैन, त्यसको टुङ्गो लागोस्, टुङ्गो लागोस्।
त्यसमा तपाईँहरूको साथ रहनेछ।
त्यसैले यो कार्की आयोगलाई पनि हामीले भनेका थियौँ, सरकारले दिएको म्यादभित्र निर्वाचनभन्दा अगाडि नै त्यो म्याद सकिएको थियो, त्यति बेलै त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर भनेका थियौँ।
त्यति बेला सार्वजनिक हुँदा केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने बाध्यता हुन्थ्यो अनि उनका विरुद्ध फेरि जनमत हुने अवस्था भनेर उनकै पक्षमा सहजता होस् भनेर प्रकाशन गरेन भन्छन्।
आठ गर, जे आइपर्छ सबै तयार थियौँ। होइन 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 होइन, अगाडि त्यस्तो होइन, त्यस्तो होइन। उहाँहरूको अगाडिको प्रतिवेदनले त्यो जुन अहिले भनिएको जस्तो फौजदारी केही सिफारिस गर्यो भने जस्तो थिएन।
ए
अब त्यसो नहुन साथ केपी ओलीलाई आरोप लाउन त नपाउने भयो नि त, अनि त्यसलाई रहस्यमा राख्यो भने त आरोप लाउन त पाइयो, भदौ 23 गते यसो गरेको नि भन्न त पाए, तर परिणाम पछाडि त्यो प्रतिवेदनमा म्यानिपुलेट भएको छ।
अनि चुनाव अगाडिको प्रतिवेदनमा चाहिँ किन केपी शर्मा ओलीलाई दोषी बनाइएन, चुनाव पछाडि चाहिँ किन बनाइयो होला?
होइन, हामी होइन यस्तो यस्तो होइन, कुरा यस्तो हुन्छ, कुरा के हुन्छ भने अहिले पनि के हो भने सत्ता जित्नेले नै चलाउने हो, चलाउँदा, तर
त्यो कारण के हुन्छ? यो समितिलाई पनि एमाले यति कमजोर हुन्छ भन्ने लागेको रहेनछ।
सत्ता जित्नेले चलाउँदाखेरि कानुन अनुसार चलाओस् भनेर लोकतान्त्रिक व्यवस्था हामीले ल्याएका हौँ। सत्ता जित्नेले चलाउँदा हिजोको देवासुर सङ्ग्रामतिर हार्नेलाई त सखापै पार्ने हो, हार्नेलाई दास बनाउँथे होइन, हार्नेलाई त के गर्थे गर्थे, हार्ने पक्षको एउटा पनि जीवित राख्दैन थियो कतिपय ठाउँमा, मन लागेसम्म गर्थे।
मन लागेसम्म गर्थे।
तर पछि हामीले जब यो चाहिँ शासन व्यवस्था हुँदैन रहेछ भनेर होइन लोकतान्त्रिक व्यवस्था लिएर आयौँ, ब्यालेटमा गयौँ। त्यस कारणले यो चाहिँ विधिपूर्वक चलाऊ है, जित्नेले पनि मनोमानी चाहिँ नगर, कानुन अनुसार संविधान अनुसार विधिपूर्वक चाहिँ चलाऊ भन्नको लागि नै लोकतान्त्रिक व्यवस्था हो। त्यसैले अब लोकतान्त्रिक व्यवस्थामा जित्ने पक्षले निर्मम ढङ्गले होइन आउँछ भने हार्ने पक्ष दही जमाएर त बस्दैन, जेसुकै गर भनेर त बस्दैन, काँध थापेर त तपाईँ गर्दन थापेर त बस्दैन। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने जे गरे पनि कानुन सम्मत गर, जे गरे पनि संविधान सम्मत गर।
मैले जोड्न चाहेको निर्वाचन अगाडि चाहिँ केपी शर्मा ओलीलाई त्यो दोषी करार नगर्ने अनि निर्वाचन पछाडि चाहिँ गर्ने, यो के हो त कारण?
होइन, कानुन सम्मत हिसाब अहिले निर्वाचन पछि पनि दोषी करार गर्ने ठाउँै छैन। जस्तो होइन होइन, जस्तो भनौँ न, म अहिले जहाँनिर उभिरहेको छु होइन, यो ठाउँको सुरक्षाको लागि मैले कसैलाई खटाएँ भने होइन, उसको ड्युटी नै त्यही हुन्छ, म आएर आदेश दिइरहनु पर्दैन, उसको ड्युटी नै यसको सुरक्षाको लागि हुन्छ नि।
फौजदारी कसुरमा अनुसन्धान गर्नु भनेको त
म आएर आदेश दिइरहनु पर्छ र तिम्रो ड्युटी नै त्यही हो त्यसको सुरक्षा भनेपछि म जहाँसुकै होस् न, त्यो सुरक्षा मैले खटाएको सुरक्षाले त त्यही काम गर्नु पऱ्यो नि, उसको सुरक्षा गर्नु पऱ्यो नि, होइन र? जस्तो संसद भवन सुरक्षाको लागि खटाएको सुरक्षाकर्मीलाई केपी ओलीले आदेश दिइरहनु पर्छ र उसलाई अलरेडी कानुनले आदेश दिएको छ कि त्यो सुरक्षार्थ खटाइएको छ, उसको ड्युटी नै त्यही छ। त्यसो भने उसलाई पनि दोषी बनाउन मिल्दैन, किनभने कानुनले अहिले पनि तपाईँ र म बोल्दै गर्दा मलाई सनक चढ्यो, कुनै एउटा सार्वजनिक संस्था संरचना चाहिँ ध्वस्त गर्न मन लाएर गयो म, होइन, त्यो सुरक्षार्थ खटिएको चाहिँ सुरक्षाकर्मीले मलाई त ठोक्छ त, गोली हान्छ नि, मैले मिल्छ र सार्वजनिक सम्पत्ति नोक्सान गर्न मिल्छ र मलाई सनक चढ्यो भनेर आगो लाउन मिल्छ र? त्यसले त्यो चाहिँ कानुनले डिफाइन गरेको हुन्छ। अनि कानुनले अलरेडी डिफाइन गरेको कुरामा त्यो सुरक्षाकर्मीलाई पनि दोषी बनाउनु मिल्दैन, त्यसको संरचनाका माथिको स्टेपहरू पनि कसैलाई दोषी बनाउनु मिल्दैन। र त्यो जुन यदि बनाइएको हो भने त्यो चाहिँ प्रतिशोध साध्ने नियतै हो र प्रतिशोध साध्ने नियतले गरिएका प्रतिवेदन र बनाइएका चाहिँ त्यो प्रतिवेदनहरू, प्रस्तावहरू स्वीकार्य हुँदैन।
यो एका थरीले भन्छन् हिजो राजतन्त्रको समय ज्ञानेन्द्रलाई कानुन संविधान केही लाग्दैन थियो, उनलाई जे गर्दा पनि छुट थियो। तर अहिले यो लोकतन्त्रमा केपी शर्मा ओलीलाई संविधान र कानुनको मातहतमा राखिएको भए पनि, अर्थात् राष्ट्रपति पनि संविधानको मातहतमा छन्, तथापि यिनीहरूले कानुन र संविधान आफ्नो अनुकूल दुरुपयोग गरेर दबाएर काम गरेको हुनाले यो क्षतिको कारक केपी शर्मा ओली भन्छन्।
होइन, यस्तो अब हामी चाहिँ यो अमुक प्रश्नको उत्तर दिँदैनौँ। कहाँनिर कुन शीर्षकमा तपाईँहरूले प्रश्न सोद्धा पनि यहाँनिर यो शीर्षकमा यहाँ कानुन मिचियो भन्नुहोला। यदि मिचेको हो भने तपाईँले देखाइदिनु भयो, धन्यवाद भनौँला, ओहो गलत गलत गरेछ भनौँला। तर अमुक रूपमा कानुन मिच्यो, संविधान हातमा लियो भनेर त्यो भाषण लगाएर अमुक प्रश्न गरेर हामी त्यही अमुक प्रश्नहरू यति धेरै यति धेरै हामी माथि चाहिँ तेर्स्याइयो कि हो कि क्या हो भन्ने जनतामा भ्रम पर्न गएकै हो।
अब त्यो भनेको ठ्याक्कै लोकतन्त्रमा नागरिकहरूले त्यत्रो आन्दोलन गरे, दबाब सिर्जना गरे, 23 गते ओलीले किन राजीनामा दिएनन्? एउटा लोकतान्त्रिक प्रश्न। अर्को कानुनी र सुशासनको प्रश्नमा यत्रो 2500वटा फाइल हामीले खोलेका थियौँ, त्यसलाई काङ्ग्रेस एमाले सरकारले दबायो भन्ने कुरा त अब सुन तस्करीदेखि लिएर गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर छाला जुत्तादेखि लिएर बाल मन्दिरदेखि लिएर यावत मुद्दाहरू चर्चामा छ।
अब यो पनि अब किन चर्चामा गरिरहनु परेन भन्दा अब बन्ने सरकारले यो सबै छानबिन गर, सबै छानबिन गर, प्रश्न बनाएर नराख अब, होइन? पछि फेरि तपाईँहरूलाई प्रश्न सोधिरहन नपरोस्, होइन? टुङ्गो लगाइदियोस्, जे हो सत्य तथ्य टुङ्गो लगाइदियोस्। हामी यो चाहन्छौँ, त्यसमा हामी सघाउँछौँ, यो प्रश्न छ हाम्रो, त्यसमा हामी सघाउँछौँ। र एमाले नै हिजो सरकारमा हुँदाखेरि बालुवाटार जग्गा प्रकरणको छानबिन आयोग समेत बनाएर अगाडि बढाउने पार्टी एमाले होइन र?
तर एमाले रोको भन्ने आरोपको हविगत त भोग्नुभयो नि,
त्यो त रोक्यो भन्ने त भ्रम न फैलाइयो।
फेरि सत्य भनेर फेरि कारबाही किनारा पनि लागेन,
कैयौँ मान्छेहरू त्यसमा जेलमा परेका छ, कैयौँ मान्छे त्यही कारणले कतिपय मान्छे जेलमा छन् अहिले पनि, होइन? सुन तस्करीको प्रकरणहरूमा कति मान्छेहरू अहिले पनि जेलमा छन्। अब एमाले माथि पनि छन् केही शीर्षकहरू, त्यो अमुक शीर्षकहरू छ। जसरी पशुपतिमा जलरी खायो भन्ने शीर्षक थियो नि, पछि जलरी नापजाँच गर्दाखेरि त खाएको त होइन रहेछ भन्ने प्रमाणित भएन र। त्यस भएको कारणले अरू सबै शीर्षक तपाईँले जुन जुन शीर्षक, अब त्यो शीर्षक जोडेर यो शीर्षक यो शीर्षक भन्ने दिन अब छैन। अब सबै अब वारपार गर्नु पर्यो, छानबिन गर्नु पर्यो।
वारपार गर्नु पर्यो,
र कोही मान्छे हो आरोप लगाएर नराख।
हो भनेदेखि दण्डित गर, होइन भने अब आरोपित नगर।
अब आरोप लगाएर राख्ने हो भने त्यसको प्रतिरोध हुन्छ, हो भने दण्डित गर, होइन? र नेकपा एमाले पनि, हामी एमाले एज ए एमालेको हिसाबले हेर्दाखेरि कोही मान्छे बदमास एमाले भएरै बदमास गरेको छ, ती काण्डहरूमा मुछिएकै छन्, साँच्चै बेइमानी गरेका छन् भने हामी एमाले किन काँध थापिराख्नु पर्यो र? हामी पनि त कारवाही गर्न तयार छौँ। हिजो कतिपय बेला कारवाही प्रक्रियाहरू अगाडि बढाए, छानबिन प्रक्रियाहरू अगाडि बढाए, अख्तियारलाई चाहिँ अनुसन्धानका कैयौँ फाइलहरू चाहिँ हामीले अगाडि बढाउन लगायौँ, अगाडि बढाए पनि, र ठुल्ठुला मुद्दाहरू छन्, नभएको होइन।
एका थरी
अब तर ती सबै चिजहरूको अब त कसैलाई भन्ने ठाउँ छैन नि। हिजो त यही जोस अहिले सरकारमा आउनेवाला साथीहरूले त ती सबै मुद्दाहरू यो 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 भ्रष्टाचार भनेर त शीर्षक श्रृङ्खला त तपाईँहरूलाई सुनाए, तपाईँहरूले पनि श्रृङ्खला बनाएरै राख्नुभयो। अब त्यो सबै चिजको छानबिन होस्, टुङ्गो लगाओस् र कोही कुनै शीर्षक बेमानीपूर्वक आरोप मात्र लगाएको छ भने त्यसबाट कोही सफाइ पाउला, कोही साँच्चै आरोपित होइन, अब साँच्चै ऊ चाहिँ संलग्नै छ, बेमानै गरेको छ भने सजाय भोग्छ र भोग्नु पर्दछ।
एका
एमाले त्यसलाई जोगाउँदैन।
एका थरीले के पनि भन्छन् भने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले बालेन त प्रस्तावित प्रधानमन्त्री पनि छन्, यिनीहरूलाई शक्तिमा ल्याउने एमाले काङ्ग्रेस अरे किन भनेदेखि सहकारी ठगी प्रकरणमा काङ्ग्रेस एमाले आफ्ना मान्छेहरूलाई काखी च्यापे, रविलाई मात्रै खाँदेको कारणले गर्दा रवि चोखिन पुगे जनताको नजरमा, किनभने रविलाई चाहिँ कारबाही हुनुपर्ने, यिनीहरूकालाई चाहिँ बचाउनु पर्ने, त्यसो हो भनेदेखि रवि नै हाम्रो लागि योग्य छ भन्ने जनमत हो भनिन्छ।
नो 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 no, च्याप्दैन, च्याप्दैन। अब यसमा ठिक छ, यसमा के हो भने जहाँसम्म अब सहकारीको छ, अहिले सरकार
त्यसको कारक एमाले काङ्ग्रेस। तपाईँ सत्यवादी है,
बन्दै गर्ने र सरकार बनाउँछु भन्ने पार्टीले भनेकै थियो कि बचतकर्ताहरूको बचत जुन चाहिँ सहकारीहरूमा हिनामिना भएको छ, फिर्ता पाएका छैनन्, सरकार गठन भएको 100 डेजभित्र हामी सबै फिर्ता गर्छौँ भन्नुभएको छ। सफलता मिलोस्, शुभकामना छ नि त हाम्रो।
उहाँको राजनीतिक घोषणापत्र।
हो, शुभकामना छ हाम्रो, सफलता मिलोस्, त्यो चाहिँ राम्रो हुन सकोस् उहाँहरूको। त्यस पछाडि अर्को जहाँसम्म अब अरू पनि शीर्षकहरू उहाँहरूको छ, अब सबै भ्रष्टाचारीको फाइल चाहिँ हामी खोल्छौँ, हाम्रो समर्थन रहन्छ, हाम्रो सहयोग रहन्छ, खोल्नुहोस्, सबै छानबिन होस्, सत्य तथ्य आधारमा। प्रतिशोध साध्ने हिसाबले गलत तथ्यहरू लिएर आएर, गलत प्रमाणहरू चाहिँ जुटाएर, गलत ढङ्गले चाहिँ प्रतिशोध साध्ने नियतले आयो भने त्यसको सशक्त प्रतिरोध हुन्छ, जनताले पनि समर्थन गर्दैनन्। तर अब सत्य तथ्यको आधारमा छानबिन गरेर प्रमाणको आधारमा कोही दण्डित हुन्छ भने त्यो नेकपा एमाले बचाउनुपर्छ भन्ने एमाले लाग्दैन। त्यसैले हर शीर्षकमा अब उत्तर जनताले खोज्नेछन्, किनभने हिजो जनतामाथि नै एमाले लगायतका अरू दलहरूलाई ठुल्ठुला प्रश्नहरू तेर्स्याउँदाखेरि जनताले हो कि क्या हो, यस्तै भएछ भन्ने जनतामा भ्रम पर्न गएर जनताले एउटा ठुलो विश्वासका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ। त्यो विश्वासलाई विश्वासमै राख्न सफल होस् भन्ने हाम्रो चाहना छ।
यो काङ्ग्रेसकै नेतृत्वले नै शेरबहादुर देउबाको घरभित्रको त्यो जलेको सम्पत्ति पैसालाई सत्य नै भनेर स्वीकारिरहेको परिप्रेक्ष्यमा तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यो झुटो थियो, एआईले बनाएको थियो भनेर देउबालाई बचाउने गरिकनको अभिव्यक्ति किन दिए, यति धेरै काँध किन थापे, यिनीहरूको आन्तरिक साँठगाँठ के रहेछ भन्ने आशंका बढ्यो र त्यसको कारणले पनि एमालेको यो हविगत भएर तपाईँहरूको यो दशाको अवस्था तपाईँहरूले भोग्नु पर्यो भन्छन्।
होइन, अब मैले फेरि पनि के जोड दिन्छु, हामी समग्र विषयको समीक्षा गर्छौँ, समग्र विषयमा, कुनै एउटा शीर्षकमा मात्रै समीक्षा।
त्यो पार्टीको निर्णय थियो त देउबाको बचाउ गर्ने भन्ने,
अब यस्तो शेरबहादुर देउवा यो मुलुकको लोकतान्त्रिक आन्दोलनको एउटा शीर्ष नेता हो
त्योभन्दा बढी त काङ्ग्रेसलाई होला नि त माया त।
र शीर्ष नेता हो।
एमालेको अध्यक्ष केपी ओलीलाई किन यति धेरै माया लाग्यो?
त्यसो हुनुको नाताले एउटा नेतामाथि जुन खालको चाहिँ ज्यादती भयो, जुन खालको अपमान भयो, त्यो हामीलाई सह्य हुन सक्दैन,
उनीमाथिको निर्घात कुटपिट त्यो आगजनी त्यो आलोचनाको विषय होला,
त्यो एकदमै असह्य हो। र अर्को कतिपय कुराहरू हो त हामीले पनि हेऱ्यौँ, कतिपय भिडियो फुटेजहरू हेर्दाखेरि अब जोडिएको देखिन्छ, भिडियो फुटेजहरू जोडिएको देखिन्छ,
केही त सत्य पनि त देखिन्छ,
जोडिएको अन्य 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 कुनै मुलुकको घटनाका फुटेजहरू जोडेर चाहिँ प्रचार भएको देखिन्छ। अहिले त जमाना छँदैछ, एआईको जमाना छ, मेरो टाउको तपाईँको टाउको शरीरमाथि जोड्न पाइन्छ, मिल्छ, होइन? अब त्यसैले अब के हो भने त्यतिको एउटा लोकतान्त्रिक आन्दोलनको नेतामाथिको त्यो अपमान होइन एमालेलाई सह्य हुँदैन, यति हो।
तर यथार्थ पनि छन् नि त्यहाँभित्र।
त्यसो हुँदाखेरि अब ठिक छ, तत्कालीन परिस्थितिमा मर्ने मार्ने तहमै उत्रेका हुन् मान्छेहरू, होइन? मैले भने नेपाली
त्यो देउवाको सन्दर्भमा देखिएको फुटेज सबै एआईले बनाएको भन्नुहुन्छ?
जनता एउटा शान्तिप्रिय जनता, हामी चाहिँ एउटा गौतम बुद्धको देशको नागरिक, होइन? मैले अघि नै भने शिवको उदाहरण दिएँ, शिवको देश, होइन? त्यसैले यहाँका नागरिकहरू आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुने, हत्या गर्न समेत तयार हुने, यो खालको परिस्थिति कसरी बन्न पुग्यो? अब हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो संस्कृति जोगिन्छ कि जोगिँदैन, मुख्य कुरा यो हो। त्यसैले त्यहाँ के जल्यो कस जल्यो यस्ता चिजको चाहिँ बोक्रे कुराहरू गरेर, होइन, अनि समाजलाई अझै दिग्भ्रमित पारेर बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
देउवाको घरमा पैसा जलेको सन्दर्भमा बाहिरिएका सबै फुटेज एआईले बनाएको भन्नुहुन्छ कि केही फुटेज
अब यो त भनौँ न अहिलेको छानबिन प्रतिवेदनले के औँल्याएका होलान्, के औँल्याएका होलान्।
होला?
त्यसैले म त्यसको चाहिँ बाहिरी फुटेजहरू हेर्दाखेरि अरू देशका पनि केही चिजहरू जोडेर प्रकाशन गरेको देखिन्छ।
पनि भन्नुभयो होइन,
त्यसो हुँदा त्यसमा 100% सत्यता छ भन्ने कुरा देखिँदैन।
तर आंशिक सत्यता त स्वीकार्नु पर्यो नि।
अब यो चाहिँ म छानबिन निकाय होइन,
प्रतिवेदनमा भएको कुरालाई चाहिँ स्वीकार्नुहुन्छ।
प्रतिवेदन चाहिँ सत्यतामा आधारित आउनु पर्यो, हुनु भएन। कुनै शक्तिको आधारमा प्रतिवेदन तयार भएको छ भने त्यो चाहिँ स्वीकार्य हुँदैन।
अब यत्रो बेरसम्म तपाईँले एमालेको बचाउ गर्नुभयो, कम्युनिस्ट आन्दोलनको बचाउ गर्नुभयो, अझ भनौँ समग्र गतिविधि तपाईँहरूको सरकार सञ्चालनका विधि प्रक्रियाको बचाउ गर्नुभयो। त्यो बचाउ तपाईँको पार्टीसँगको आबद्धताको कारणले गर्दा तपाईँको धर्म पनि हो। यसो भन्दै गर्दा एउटा तपाईँमाथि तपाईँकै पार्टीले भयङ्कर आरोप लगाएको छ फटा भनेर, थाहा छ तपाईँलाई? पार्टीकै एकजना नेताले, म तपाईँलाई नामसहित भन्छु, गोकुल बास्कोटाले।
होइन, म नाम नलिनु होला होइन, किनभने सबै नेताहरू सबै पार्टीका साथीहरू हामी पार्टीमा सबै सँगै छौँ र कसैको नाम लिएर हिजो मैले मेरो प्रसङ्गमा मैले प्रश्न भनेको थिएँ कि पार्टी नेतालाई अर्थात् पार्टी अध्यक्षलाई दोष लगाएर कोही नेताहरू उम्किन पाउँदैन। मैले यही भनेको हो, अहिले पनि म त्यो मेरो भनाइमा अडिग छु। र पार्टीको समग्र मूल्याङ्कन हुन्छ, समग्र समीक्षा हुन्छ, कुनै एउटा पार्टको अंशको समीक्षा गरेर रिजल्ट आउँदैन। त्यसैले समग्रतामा हामी चाहिँ यसको समीक्षा हुन्छ र त्यसको आधारमा के गर्ने भन्ने कुराको निचोड निकाल्छौँ भने पछाडि पत्रकारले तपाईँले जस्तै गरी नामसहित भन्नुभयो। त्यस पछाडि मैले भने, मैले नाम नभनिकनै भने कि हो आफ्नो निर्वाचन क्षेत्र जोगाउन नसक्नेले अनि पार्टी अध्यक्षलाई दोष लगाएर उम्किन पाइँदैन। मैले यति भने, कसैको नाम लिएको थिइनँ, मैले जनरल कुरा गरेको थिएँ।
यो त
तर उहाँले नै राख्नुभयो मलाई लाग्दैन अहिले पनि। म उहाँ जतिको मेरो प्रिय साथी होइन, हामी पार्टीमा सँगसँगै छौँ, उहाँले नै त्यो नाम कोड गरेर मेरो म्याडमलाई समेत कोड गरेर स्ट्याटस हाल्नुभयो भन्ने मलाई लाग्दैन। अब त्यो म अहिले पनि विश्वास गर्दिनँ, अहिले पनि म विश्वास गर्दिनँ, किनभने उहाँ एउटा सक्षम सबल एउटा सशक्त जुझारु एमालेका कार्यकर्ता हो र एउटा तहको नेतै हो।
लाग्दैन? गोकुल बास्कोटाको भेरिफाइड उसमा छ,
त्यसो भएको कारणले त्यो तहको आक्षेप लान्छनासहित उहाँले पोस्ट गर्नुभयो भन्ने मलाई चाहिँ अहिले पनि लाग्दैन।
यो तपाईँको नाम तोकिएको छ 2038 सालदेखि भन्ने प्रश्न उठाइएको छ,
त्यसैले अब के हो भने अब हामी हाम्रा पार्टीमा अहिले ठिक छ, परिणामको कारणले हामीभित्र समस्या छ, परिणामको कारणले हामी के गर्ने भन्ने चाहिँ एउटा समीक्षात्मक ठाउँमा छौँ। हामी समग्रमा समीक्षा गर्छौँ, समीक्षा पश्चात के गर्ने हो त, पार्टी कसरी अगाडि बढ्ने हो भन्ने सन्दर्भमा उहाँका पनि योगदान होला, मेरा पनि योगदान होला, अरू सबै नेताहरूको योगदान होला, पार्टीलाई कसरी अझै मजबुती बनाएर लाने। र म चाहिँ के विश्वास छ भने मैले अघि नै पनि पटक पटक दोहोऱ्याइरहेको छु, फेरि पनि जनता बिचमा जाँदा, फेरि पनि निर्वाचन क्षेत्रमा जाँदा जस्ताको तस्तै देखिन्छ, एमाले एमाले नै देखिन्छ होइन।
तर भोट अन्त हालेको छ।
तर भोट चाहिँ परिणाम अर्को आइसकेको छ, मैले भने नि, धेरै दोहोऱ्याएर भने नि, यदि त्यसै हो भने मलाई लाग्छ यो एक वर्षभित्रै हामी रिभाइभ गर्छौँ, एक वर्षभित्रै एमाले फेरि पुनः चाहिँ जागृत हुन्छ।
त्यसको लागि रासपाले गल्ती गरिदिनु पर्यो सरकार सञ्चालनमा, राम्रो गर्यो भनेदेखि त झन् सुतिनुहुन्छ नि।
पर्दैन, गल्ती गर्नु पर्दैन, राम्रो गर्यो भने त समर्थनै हुन्छ, राम्रो गर्यो भने हाम्रो समर्थनै हुन्छ, उहाँहरूप्रति स्याबासै हुन्छ। तर यस्तो बिचमा हामी आफू आफूको बिचमा एकअर्का बिचमा आरोप प्रत्यारोप गरेर दोषारोपण गरेर उम्किने ठाउँ छैन। मैले त्यही भएर पार्टी अध्यक्षलाई दोषारोपण गरेर मात्रै कोही उम्किन पाइँदैन, म पनि उम्किन पाइँदैन भन्ने सन्दर्भमा मेरो स्टेटमेन्ट हो। म त्यो कुरामा अहिले पनि अडानमा छु र पार्टीभित्रको समग्रतामा छलफल हुन्छ, समग्रतामा मूल्याङ्कन हुन्छ। त्यस भएले को को नेताहरूले कहाँ के बोल्यो र अब मेरै विषयलाई लिएर बोलेको कुरामा मलाई त्यो कुरामा अहिले पनि विश्वास छैन।
होइन, तपाईँले
तर पार्टीको विषयलाई लिएर कतिपय साथीहरूले राजीनामाको प्रसङ्ग आएको होला, नैतिकताको देखाउनु पर्यो भन्ने प्रसङ्ग गरे होलान्, त्यो उहाँहरूको निजी कुरा हो।
र अब त्यो कुरालाई पार्टीको कुरा बन्ने कुरामा त पार्टीको बैठकमा छलफल हुन्छ, बैठकमा प्रस्ताव आउनु पर्यो होइन, त्यो प्रस्ताव उप छलफल होला, उहाँका विचार पनि बैठकमा चाहिँ प्रकट हुनु पर्यो। त्यो बाहिर सामाजिक सञ्जालहरूमा प्रकट भएर त हुन्न नि। र पार्टीको हिसाबले मैले भन्दाखेरि त मैले के भन्छु भन्दा समग्रतामा छलफल हुन्छ, समग्रतामा त्यसको मूल्याङ्कन हुन्छ, समीक्षा हुन्छ, त्यस पछाडि के गर्ने भन्ने कुराको निचोड निस्किन्छ। त्यो निचोडको आधारमा पार्टी कमिटीहरू पुनः सञ्चालन हुन्छन्, पार्टीका नेताहरू पुनः आफ्नो निर्वाचन क्षेत्रमा खटिनेछन्, तलका कार्यकर्ताहरू खटिनेछन्, जनतासँगको चाहिँ सम्बन्ध, पार्टीसँगको सम्बन्ध जोड्ने कुरामा फेरि पनि कार्यकर्ताहरू खट्नेछन्, सम्बन्ध विकास हुनेछ। एक वर्षभित्रै नेकपा एमाले रिभाइभ हुन्छ।
होइन, तपाईँले के भन्नुभयो? कोदो बारी नै तपाईँको फाँडिदिए सरह त्यस तहको चाहिँ उनीप्रति आक्षेप लाउनु भयो भन्ने छ नि, के भन्नुभएको थियो ठ्याक्कै भनिदिनुहोस् न।
मैले अघि नै प्रसङ्ग भनिहालेँ त, प्रसङ्ग भनिसकेँ, त्यति नै हो।
त्यति कुराले होइन,
त्योभन्दा बढी म त्यहाँ भिडियो फुटेजहरू छ, मैले कसैको नाम तोकिएको छैन। मैले भनेको के हो भने आफ्नो निर्वाचन क्षेत्र जोगाउन नसक्नेले पार्टी अध्यक्षलाई आरोप लगाएर पन्छिन मिल्दैन भने।
नाम नतोकिकन मलाई भन्नुभएछ कोदो बारी नै फाँडे सरह, उनको औकात के हो, हैसियत के हो, उनले के गरे म कर्तुत बताइदिउँ भनेर 38 सालदेखि भन्नुहुन्छ।
त्यो उहाँलाई किन लाग्यो त्यो म थाहा छैन। त्यो त उहाँलाई नै पहिलो कुरा त उहाँले नै त्यसो भन्नुभयो, उहाँले नै त्यो लेख्नुभयो भन्ने मलाई अहिले पनि विश्वास छैन, पहिलो कुरा।
त्यो के हो त, कस्तो विश्वास नगर्ने
अर्को दोस्रो कुरा के हो भने तपाईँको उहाँलाई नै किन लाग्यो त्यसो भए त्यो भनाइले होइन, उहाँलाई नै चट्टै होइन, कहिलेकाहीँ चाहिँ अब होइन मेरै चाहिँ मुटुमा लाग्यो भन्ने जस्तो कसरी भयो होला कि उहाँ त्यसमै भएर हो कि होइन।
त उहाँलाई मलाई भन्नुभयो, फलानाले भन्नुभएको छ।
त्यसो भएको हुनाले मैले फेरि पनि दिन्छु, उहाँ सशक्त एमालेका राम्रो नेतामध्ये हो, राम्रो कार्यकर्ता हो, राम्रो नेता हो र हिजो हामी सँगै पनि काम गरेकै हौँ, अहिले पनि सँगै छौँ। त्यसो हुँदा उहाँ जतिको व्यक्तित्वले नाम तोकेर अथवा परिवारको समेत सदस्यको नाम तोकेर होइन त्यसरी लेख्नुभयो, त्यसो गर्नुभयो भन्ने कुरामा मलाई विश्वास छैन। म पत्याउनै सक्दिनँ त्यो कुरा चाहिँ।
यसो भए यसो भन्न सकिन्छ, चोरको खुट्टा काट्ने भनिरहँदाखेरि त्यो चोरले चाहिँ हतार हतार खुट्टा तान्यो भने जस्तो।
त्यसो पनि नभन्नु। फेरि तपाईँले जुन शब्द प्रयोग गर्यो यो शब्दसँग मेरो असहमति छ।
किन त्यस्तो? तपाईँले नाम पनि तोक्नु भएको थिएन, अनि त्यसरी भन्दाखेरि किन उहाँले तपाईँलाई नामै तोकेर, तपाईँले मलाई के अरे नामै तोकेर यस्तो गर्नुभयो भन्नुभयो?
त्यो सबै हामी सज्जन छौँ, हामी सबै सज्जन, हामी सज्जन छौँ। होइन, मैले भने नि कि त्यो विषयप्रति, त्यो उहाँको भनाइप्रति म अहिले पनि विश्वास गर्दिनँ। उहाँले नै भन्नुभयो भन्ने कुरामा मेरो विश्वास छैन, यति हो।
यो पार्टीमा छलफलको विषय बन्छ यो?
किन भन्नु पर्यो र यो विषय? यो विषय त
त तपाईँहरूको पार्टी दुईजना एमाले भित्रका मूर्धन्य नेताहरू बिचको यो प्रसङ्ग हो। यसले तपाईँलाई अवसरवादी भनेको छ, श्रीमतीको पदका लागि समेत पार्टी फुटाउन खोजेको 2038 सालदेखि।
होइन, म फेरि तपाईँ अझै नजोड्नु होला। मैले भने यो उहाँको यो भनाइ, यो स्टेटमेन्टप्रति मलाई विश्वासै छैन। उहाँले लेख्नुभयो, उहाँले भन्नुभयो भन्ने कुरा म विश्वासै गर्दिनँ त। अनि त्यो कुरामा म किन बहस गरिरहँ धेरै?
कसले गर्यो त? कसले गर्यो त?
म त्यसमा बहस गरेर त्यसमा चाहिँ समय खर्च गरेर म किन?
अनि अहिलेसम्म बुझ्नुभयो होला नि त, 6 घन्टा भइसक्यो उहाँले पोस्ट गरेको, समाचार बन्यो।
त्यसो भएको हुनाले मलाई चाहिँ उहाँ जतिको एउटा चाहिँ सक्षम सबल एमालेका नेताले त्यसो भन्नुभयो, त्यसो लेख्नुभयो, इङ्गित गरेर मेरो नाम तोकेर, मेरो म्याडमको नाम तोकेर, यो प्रति मेरो विश्वास छैन। म पटक्कै एक इन्ची पनि मलाई त्यो विश्वासै लाग्दैन कि उहाँले त्यसो भन्नु होला, किनभने हामी सँगै सहकार्य गर्दै अगाडि बढेकै कार्यकर्ता हौँ।
तपाईँले
त्यसैले यस्तो बिचमा धेरै तन्केर तपाईँहरूलाई पनि अलिकति टक्राउ भयो भने अलिअलि झिल्का निस्किन पाए राम्रो हुन्थ्यो भन्ने लाग्यो होला, केही झिल्का निस्किनेवाला छैन।
होइन, यहाँहरूले बुझ्नुभयो के यस्तो आएको थियो कि गोकुलजी के हो भन्ने केही जिज्ञासा राख्नुभयो उहाँसँग सम्पर्क गरेर?
मैले यो विषयलाई अब प्रसङ्ग धेरै नतन्काउँ भन्ने लाग्छ।
जिज्ञासा पनि राख्नु भएन?
यो विषयको प्रसङ्ग यहीँ छोडेर अब हामी पुनः पार्टीलाई मजबुत बनाएर लाने कुरामा एउटा कुरा चाहिँ म अहिले पनि भन्छु कि पार्टी अध्यक्षज्यूले जसरी यो पार्टीलाई लिएर आउनुभयो, नेतृत्व गर्नुभयो, हिजो सङ्कटको बेला पनि नेतृत्व गर्नुभयो, पार्टी झन्डै झन्डै ओह्रालो लागिरहेको बेलामा फेरि पुनः पुनर्जीवित गर्दै गर्दै लिएर आउनुभयो।
हजुर,
त्यति बेला स्याबास नै थियो, मुलुकले पनि स्याबासी दिँदै थियो। तर पछाडि भदौ 23-24 को र त्योभन्दा त्यो 23-24 त्यतिकै आएको त होइन, फेरि त्योभन्दा अगाडिदेखिको श्रृङ्खला धेरै तयारीसहित श्रृङ्खला थियो। ठिक छ, त्यो सबै चपेटामा, त्यो लपेटामा हामी पनि पऱ्यौँ, हामी सबै पऱ्यौँ, पार्टी अध्यक्ष पनि पर्नुभयो, नेकपा एमाले पनि पऱ्यो। यति बेला समग्र समीक्षा नगरिकन अनि कोही एउटा नेतालाई, नेतृत्वलाई दोष लगाएर म चाहिँ चोखो छु भन्ने चाहिँ मिल्दैन, त्यो चाहिँ पटक्कै मिल्दैन।
अब
र म चाहिँ पार्टी नेतृत्वको, पार्टी नीतिको, पार्टी दृष्टिकोणको र कार्यशैलीको सवालमा मेरो पनि प्रश्न छ। तर नेता, नेतृत्व, दृष्टिकोण, यसका नीति, यसलाई रक्षा गरेर जानुपर्छ भन्ने मान्यता राख्छु। र कार्यशैलीको हिसाबले चाहिँ हो, केही केही साथीहरू पार्टी नेतृत्वको वरिपरि बस्छन् सधैँभरि, फिल्डमा जाँदैनन्, भूगोलमा जाँदैनन्, भूगोलको कामको चाहिँ तलको कुनै त्यो वरिपरि बस्नेले भूगोलको कामको कुनै सत्य तथ्य रिपोर्ट पनि गर्दैन, उसले रिपोर्ट पार्टी कामको रिपोर्ट गर्दैन, त्यो वरिपरि बस्नेले पार्टीका त्यहाँको नेताको रिपोर्ट गर्छ, त्यहाँको नेता कसको पक्षमा छ, त्यहाँको नेताले के गर्छ, त्यहाँको नेता कतापट्टि लागेको छ, त्यो चाहिँ रिपोर्ट गर्छ। उसले त्यो भूगोलको पार्टी कामको रिपोर्ट कहिल्यै गर्दैन। हो, यो कार्यशैली चाहिँ त्रुटिपूर्ण छ। र ती मान्छेहरू जो नेताको वरिपरि बसेर एसमेन भएर अब केपी ओली अहिले पावरमा छैन नि, हुँदैन नि, ती मान्छेहरू पनि अब बिस्तारै त्यहाँ कम हुनेछन्। फेरि ती त पावरमा मात्रै घुम्ने हो नि त वरिपरि, पावर नभएको दिन त तिनले त छोड्नेछन्। र त्यति बेला पार्टीलाई रक्षा गर्ने, पार्टीको भूगोलको रक्षा गर्ने, पार्टीको नेतृत्वको रक्षा गर्ने चाहिँ हामी जस्ता मान्छेहरू अगाडि आउँछौँ। र जो मान्छेहरू त्यो चाहिँ पार्टी नेतृत्वलाई घेराबन्दी राखेर चाहिँ गलत सूचना, गलत चिजहरू चाहिँ उक्साइरहन्छ, त्यस्ता मान्छेहरू चाहिँ अब भूगोलमा बहिष्कृत हुनेछन्, भूगोलमा बहिष्कृतै हुनेछ।
त्यसो भएदेखि यहाँहरूले जेनजी आन्दोलन हुँदाखेरि सरकारको नेतृत्वमा रहेको काङ्ग्रेस, एमाले र त्यो पार्टीको नेतृत्वमा रहेका ओली र देउवाले जवाफदेहिता नबोक्दाखेरिको हविगत यो भोग्नु पर्यो। अब यो परिणाम आइसके पछाडि पनि जुन सरकार विरुद्ध जेनजी आन्दोलन भयो नि, त्यसमा पनि कुनै जिम्मेवारी वहन गरिएन र यसैको लगत्तै चुनाव भयो। चुनावमा यो पराजय पछाडि पनि फेरि नेतृत्वले आफूमाथि प्रश्न उठेका प्रश्नलाई अस्वीकार गर्ने हो भनेदेखि अर्को पो दुर्घटना होला कि भनेर चाहिँ किन नसोच्ने?
अब म योभन्दा बढी झर्ने ठाउँ धेरै बाँकी छैन। अब हामी जति झर्नु झरिसक्यौँ, अब उठ्ने हो, अब अगाडि बढ्ने हो।
तर धेरै उठिन्थ्यो होला नि त यसमा बहस गर्न सके।
त्यसैले अब म
मैले भन्न खोजेको हिजोको विषयमा बहस नगर्दा यति झरियो, आजको विषयमा नेतृत्वले फेरि पनि बहसलाई रोक्यो भनेदेखि अझै तल पो झर्ने हो कि?
होइन बहस कहाँनिर गरिएन, होइन बहस निरन्तर बहसमै छौँ। जस्तो कुन परिस्थितिमा यो मुलुकलाई डढाइयो, मैले फेरि पनि भन्छु, म भन्ने मान्छे अहिले भर्खरै कुनै सरकारी संरचनालाई क्षति पुर्याउन गइयो भने त्यो संरचनाको सुरक्षार्थ खटिएको प्रकृति हेरी मैले आगजनी नै गर्न लाग्यो, मैले डराउनै लाग्यो, भत्काउनै लाग्यो, घन लिएर हान्नै गयो भने त सुरक्षाकर्मीलाई अलरेडी आदेश हो, कानुनले आदेश दिएको छ।
तर धेरै मान्छे गए, दुईजना तिनजना गएनन्, लाखौँ मान्छे गए।
त्यस कारणले धेरै मान्छे
त्यसको मतलब लाखौँ मान्छे असन्तुष्ट रहेछन्, त्यसलाई पनि त्यस बेला स्वीकार गरिएन र सत्ताको त्यो दुर्भाग्यपूर्ण बहिर्गमन सहनु पर्यो।
अब यस्तो हुन्थ्यो भदौ 23 गते
अनि आज पनि चुनावी परिणाम पछाडि पनि नेतृत्वले नेतृत्व नछोड्ने हो भनेदेखि
पाउनु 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 एउटा कथा नै भनौँ त, एउटा कथा नै एजम्सनै गरौँ न त। त्यसो भए भदौ 23 गते जुन मासलाई उक्साएर होइन संसद भवनमा पुर्याइयो, संसद भवनमा खटाइएका सुरक्षाकर्मी सर्लक्क हटिदिएर संसद भवनलाई जलाउन दिनु पर्थ्यो। तपाईँको भनाइ यो जलाएको हो भने के हुन्थ्यो? यति पनि सुरक्षा गर्न सकेन सरकारले भन्ने नै हुन्थ्यो होला नि।
हुन्थ्यो, त गलत भयो। सरकारले सही गर्यो, तथापि त्यो प्रधानमन्त्रीको कालमा ती दलहरूको नेतृत्वको सरकारको कालमा भएको हुनाले त केही न केही त जवाफदेहिता देखाउनु पर्थ्यो होला नि,
होइन, अब अहिले केही 10-20 हजार मान्छे गएर सिंहदरबार घेर्न जाउँ, आगो लाउँछु भनेर गयो, सुरक्षाकर्मीले हतियार छोडेर लाए लाऊ भनेर हिँडिदिने हो र?
होइन?
होइन नि त।
तर जलाए भने पनि त जिम्मेवार त हुनुपर्छ होला नि नैतिक रूपमा त्यो सरकार।
त्यसैले हामीले त्यति बेला के भन्यौँ भन्दा, होइन त्यो त भन्यौँ नि त, हामीले भन्यौँ, पटक पटक भनेका छौँ कि हो त्यति बेला तत्कालीन स्थितिमा सरकारको नेतृत्व गर्नुको नाताले हामीले कुन तहको नैतिक जिम्मेवारी लिनुपर्ने हो लिन्छौँ भनेकै छौँ त, पटक पटक भन्यौँ नि।
संरक्षण गर्दा पनि सयौँको हताहती भयो भने नैतिकताको प्रश्न चाहिँ कहिले उठ्छ?
फेरि पनि त्यो प्रश्न किन दोहोरेर आइरहेको छ?
तर एमालेमा प्रश्न उठ्नु पर्थ्यो कि नेतृत्वको अयोग्यता भयो, समयको सही मूल्याङ्कन गर्न सकेन।
हामीले त भनेकै छौँ, हामीले भनेका छौँ। अब अयोग्यताको कुरा गर्दा हो, योग्यता अयोग्यता त यहाँ जाँचिँदा सकिन्छ होला। जस्तो देशलाई एक खालको चाहिँ भतभती तल राप कतिखेर झिल्को पर्ने हो र बल्ने हो भन्ने खालको स्थितिमा एकैचोटि अब घटना घटिसके पछाडि कथा बनाउने कुरा त सकिएला नि त, होइन? एकैचोटि हाम्रो नेतृत्वको सरकारले सबै सामाजिक सञ्जालहरू एकैचोटि बन्द गर्नुहुन्थ्यो कि हुन्न थियो? प्रश्न त यहाँनिर होला, होइन? तर घटना त घटिसक्यो, त्यसको क्षति त बेहोरिसक्यौँ हामी त। क्षति बेहोरेर पनि तपाईँको निर्वाचनमा पराजित भएर यो ठाउँमा आइसक्यौँ। अब धेरै झर्ने ठाउँ बाँकी छैन, जहाँसम्म जान्छ।
त्यो कारण कैयौँ थिए होलान्, तर परिणामको जिम्मेवारी लिँदै नेतृत्वले राजीनामा दिनु पर्थ्यो कि पर्थेन?
त्यसैले त मैले के भनेको भन्दा हो, त्यसैले त कारण थुप्रै छन्, थुप्रै कारणहरूमध्ये ती सबै कारणहरू राखेर समीक्षा गर्छौँ। त्यसैले त होलमा समीक्षा गर्छौँ, मैले पटक पटक भनेको छु नि त, एउटा अंशमा समीक्षा गर्दैनौँ र तपाईँले अंश अंश सोधिराख्नु भएको छ। हामी समग्रतामा समीक्षा गर्छौँ।
समग्रतामा भने त्यो घटना घटिसके पछाडि कम्तीमा त्यो भिडलाई सम्बोधन गरे जस्तो उत्तेजनालाई न्यूनीकरण गर्नको लागि केपी शर्मा ओलीले तत्कालै राजीनामा दिएको भए, पार्टीबाटै उनले तत्कालका लागि नेतृत्वबाट पछाडि हटिदिएको भए तपाईँहरू विरुद्धको अफवाह भनौँ या षड्यन्त्र भनौँ या तपाईँहरू विरुद्धका आक्रमणहरू त निस्तेज हुन्थे र यो हविगत त कम्तीमा हुँदैन थियो।
अब होइन, हामी यस्तो यस्तो ठिकै हो, ठिकै हो।
तपाईँहरूको हितका लागि मैले यो भनिरहेको छु।
र अहिले मैले फेरि पनि के जोड दिन्छु भने जति हुनु भइ नै सक्यो। अब पछाडि तपाईँले यसो गरे भए उसो गरे भए भन्ने कुरा त अब कथा न हो यो त सबै, होइन?
अब पनि ओलीले नछोड्ने कुरा छ। अब यो मत परिणामलाई लिएर ओलीले नेतृत्व छोड्ने कि नछोड्ने?
कथा न हो। त्यसो भएको कारणले यसो गरे भए अब फेरि फर्केर त्यो ठाउँ पुग्न सक्छौँ त सक्दैनौँ नि त, होइन?
यो निर्वाचन मत परिणामलाई लिएर के गर्ने अब ओलीले?
त्यसैले त परिणाम जे आयो अब हामीले एक्सेप्ट गरि नै सक्यौँ त। परिणामलाई एक्सेप्ट नगरेको थियो भने तपाईँको प्रश्नहरूको उत्तर मैले दिइरहनु पर्थ्यो होला, अंश अंश भए पनि अंशको उत्तर दिनु पर्थ्यो होला।
केपी शर्मा ओलीको अध्यक्षतामा रहेको पार्टी चुनावमा जाँदा यो अभिगत भयो। अध्यक्षले नैतिक जिम्मेवारी नलिने, दुनियाँले ललकारेको माधव कुमार नेपालले 2065 सालमा हार्दाखेरि अध्यक्षबाट राजीनामा दिएका थिए।
अब निर्वाचन चाहिँ लगभग प्रत्यक्षतर्फ 3400 प्लस उम्मेद्वार थिए प्रत्यक्ष, 165 जनाले जितेका हुन्, अरू सबै हारेका हुन्। अब सबै नैतिक जिम्मेवारी भन्दै सबैले छोड्दै हेर्लान् र। त्यसले नेकपा एमालेलाई मैले अघि नै भने समृद्धिको अगुवाई गरेको पार्टी, यो मुलुकको सार्वभौम सत्ताको अगुवाई गरेको पार्टी, यो मुलुकको भौगोलिक अखण्डताको अगुवाई गरेको पार्टी, यो मुलुकको भूगोल लिम्पियाधुरा कालापानी जस्ता क्षेत्रहरू चाहिँ मतलब यो मुलुकको नक्सामा समेटेको पार्टी, यो मुलुकको भौतिक पूर्वाधारको संरचनाको निर्माण, भूकम्पपछिको पुनर्निर्माणको अगुवाई गरेको पार्टी, सबै ढलेका संरचनाहरू निर्माण गरेको पार्टी, सिंहदरबार पनि छेदविच्छेद भएको थियो, त्यो छेदविच्छेद भएको सिंहदरबार जस्ताको तस्तै बनाएको पार्टी, यो पार्टीले कहाँनिर अनैतिक गरेर अनि फेरि नैतिकताको प्रश्न उठ्छ क्या। र यसको अगुवा, यसको नेता केपी ओली नै हो, उहाँकै अगुवाईमा यी सबै काम भएका हो। हो त जनताले यति बेला यी कुनै पनि चिजलाई अब एक्सेप्ट गरेन, अब मानेन, अब जनताले मानेन, त्यस कारणले हामी नैतिक भइदिनु पर्ने।
अब हारेका मान्छेले यत्रो 17 लाख मत पाएको एमालेको नेतृत्व गर्न मिल्छ केपी शर्मा ओलीले?
अब
जनमत पाएका अरू मान्छे छैनन्?
एमालेका सबै नेता लगभग हारेका छन्, सबै नेताले छोडेर हिँडौँ, पार्टी नबनाउँ, पार्टी डिजल्भ होस् भन्ने चाहनुहुन्छ। हामी उहाँकै अगुवाईमा, यद्यपि पार्टीको मैले फेरि पनि भन्छु समग्र मूल्याङ्कन हुन्छ, समग्र समीक्षामा जे रिपोर्ट निस्किन्छ त्यसको आधारमा पार्टी अगाडि बढ्छ।
अनि हारेको
उहाँले के गर्ने भन्ने सन्दर्भ पनि त्यसपछि मात्रै हुन्छ। तपाईँ र मेरो बहस अथवा कोही एउटा नेताले यसो कुनै उसमा पोस्ट होइन, कुनै सामाजिक सञ्जालमा पोस्ट, कुनै नेताले कुनै मिडियामा बोलेको आधारमा अहिले भर्खरै राजीनामाको विषय आउँदैन।
यस बहसको विषय चाहिँ बन्छ, छलफलको विषय चाहिँ बन्छ।
पार्टीको कमिटी प्रणालीभित्र अहिले बनिसकेको छैन। तपाईँ हामी जस्ता बहसको विषयमा छ र कमिटी प्रणालीमा यो चाहिँ छलफलको विषय बनेको छैन।
छलफलका लागि निषेध हुन सक्छ कि सक्दैन यो विषय चाहिँ?
अब कमिटी प्रणालीमा सम्बन्धित व्यक्तिहरूले आफ्नो तर्क राख्दाखेरि अब कसरी राख्छन् उहाँहरूले जान्ने कुरा हो,
अनि माधव कुमार नेपालले किन राजीनामा दिए चुनाव हार्दा?
त्यो उहाँलाई सोध्नु होला।
तपाईँ जतिको नैतिकवान मान्छेले अझ बढी नैतिकपूर्ण जवाफ दिनुहुन्छ होला भन्ने अपेक्षा राखेका दर्शकहरूलाई निराश बनाउनु भयो भन्न सकिन्न?
होइन, कसरी निराश भयो र? केपी ओलीले अहिले भर्खर राजीनामा हुनसाथ एमालेको 120 सिट पुगिहाल्छ, त्यस्तो हो र?
लोकतन्त्र भनेको त्यही होइन।
त्यसैले त केपी
जनमतले ललकारेको व्यक्तिको नेतृत्व र शासन हुनु हुँदैन भने होइन?
अब नेतृत्व र शासन कहाँनिर हुन्छ त? अब सरकार त अर्कोको बन्दैछ त, एमालेको सरकार बन्दै छैन।
एमालेका यत्रो 17-18 लाखलाई त फेरि तिनै जनमतबाट ललकारिएका व्यक्तिले नेतृत्व गर्ने भयो नि।
अनि पार्टी त फेरि के हुन्छ भने जनमतबाट होइन, पार्टी जनमतबाट लड्कारेको छैन। पार्टी जनमत त 6 महिना अगाडि महाधिवेशन भएको थियो, महाधिवेशनबाट पार्टी अध्यक्षज्यू 2/3 मतसहित निर्वाचित हुनुभएको छ। पार्टी जनमत त्यही हो, जनताको जनमत कम भयो।
तपाईँ के भन्नुहुन्छ? तपाईँले चाहेको चाहिँ ओलीको विकल्पमा नयाँ पनि आओस्, त्यसमा छलफल गरे राम्रो हुन्थ्यो या निषेध गर्नुपर्छ भन्नुहुन्छ?
हुन्छ, छलफल हुन सक्छ, छलफल हुन सक्छ, छलफल हुन सक्छ, कतिपयले प्रस्ताव पनि राख्न सक्लान्, तर म आफै चाहिँ भने त्यो पक्षमा छैन।
छलफल चाहिँ हुनसक्छ। त्यसो भए आजको दिनमा तपाईँले समीक्षा गर्दा तपाईँ एकजना व्यक्तिलाई शेरबहादुर तामाङले त नेपालको जुनसुकै क्षेत्रबाट उठ्यो भने पनि हार्दैन होला, त्यति नैतिकवान इमान्दार व्यक्ति भनिरहँदा तपाईँको आफ्नै जन्मथलोमा तपाईँ हार्नुको कारण चाहिँ के रह्यो?
त्यस्तो हो। यो चाहिँ यसपटकको निर्वाचनमा त सङ्गठन पनि काम लागेन, कार्यकर्ता पनि काम लागेन, जनमत पनि काम लागेन, विकास निर्माण पनि काम लागेन, नैतिकता इमान्दारिता पनि काम लागेन, के पनि काम लागेन।
के रह्यो? ठ्याक्कै बताइदिनुहोस् त, के रह्यो, के कारण बन्यो त प्रमुख चाहिँ?
यो चाहिँ मास साइकोलोजी, मासलाई एउटा हिप्नोटाइज भएको स्थिति 64 र अहिलेको मत परिणाम चाहिँ मास साइकोलोजी चाहिँ यसपटक हामी क्याडर बेस पार्टीमा छौँ, सङ्गठनात्मक धरातलमा टिकेको, तर अहिले नेपाली जनमत चाहिँ मास बेस क्यारेक्टरमा अगाडि बढ्यो र मासको लिडर चाहिँ एमालेका नेताहरूभन्दा अरू हुन् भन्ने जनतामा त्यो पर्न गएकै हो, जसका कारणले गर्दाखेरि हामीले निर्वाचित हुने स्थिति नबनेको।
होइन, म शेरबहादुर तामाङकै क्षेत्रको व्यक्ति हुँ, तर ऊ मान्छे चाहिँ राम्रो, तर ओलीको समर्थक भएको हुनाले म उसलाई भोट हाल्दिनँ भन्नेको चाहिँ के हो? त्यो सामाजिक सञ्जालमा त्यो खालको कमेन्ट आउँछ,
अब
के भनेको त्यो?
भन्यो मलाई कतिपय साथीहरूले भनेका छन्, त्यो चाहिँ भोटै नहालेका साथीहरूले भन्छन्, भोट हाल्नेले त्यसो भन्दैन।
त्यो भोटै नहाल्ने चाहिँ किन भयो क्या?
पटक पटक भोट नहालेकाहरूले त त्यसो भन्छन् नै, जसले भोटै हालेको छैन होला उसले त भनि नै रहन्छ त्यस्तो कुरा।
त एमालेकै नेता कार्यकर्ताले चाहिँ किन हालेनन् नि?
तर एमालेका कार्यकर्ताले, एमालेका नेताले भन्दैनन् र उनीहरू निरन्तर पार्टीको समर्थन गर्छन्, पार्टीलाई सहयोग गर्छ। उम्मेदवार हुनु अगाडिसम्म उम्मेदवारको लागि कोसिस पनि गरिन्छ, तर उम्मेदवार भए पछाडि उम्मेदवारको पक्षमा दृढतापूर्वक उभिन्छन् एमालेका कार्यकर्ता, उभिएकै छन्।
तर तपाईँलाई भोट दिएनन् यसपालि,
मलाई कार्यकर्ता पङ्क्तिले इमान्दारीपूर्वक खटेका छन्, त्यहाँको नेतृत्व पङ्क्ति पनि खटेकै छ।
तर भोट चाहिँ दिएनन्। अघि पछि पनि घुमे, प्रचारमा पनि सहभागी भए, भोट दिएनन्
भोट त नपुगे पछाडि म चाहिँ दिएनन् पनि भन्दिनँ, किनभने मैले अघि नै पनि पटक पटक प्रसङ्ग तपाईँलाई कोट्याएको छु। निर्वाचन पछाडि जनताको बिचमा जाँदा, मतदाताको बिचमा जाँदा दिए सर नै व्यवहार छ।
छ, तर परिणाममा चाहिँ भोट कहाँ गयो?
त्यसमाले यसले चाहिँ दिएनन् या परिणाममा देखिएन, तर व्यवहार चाहिँ दिए सर नै छ। त्यसैले यसले दिएन त्यसले दिएन भन्ने ठाउँमा म छैन।
यसको कारण खोज्नुहुन्न?
समग्रतामा छलफल हुन्छ, पार्टी बैठकमा सिङ्गो समग्र विषयमा छलफल हुन्छ, त्यसबाट जे निचोड आउँछ त्यसको आधारमा पार्टी अगाडि बढ्छ।
हुन्छ, पार्टी बैठकमा हुन्छ। त्यो छलफल गर्दै गर्दा केपी शर्मा ओलीको नेतृत्व प्रतिस्थापनको विषय आयो भने पनि तपाईँ पछाडि हट्नुहुन्न?
त्यो विषय चाहिँ सम्भवतः पार्टीको आन्तरिक छलफलमा, पार्टी कमिटीको छलफलमा आउँदैन,
आउँदैन, निषेध गरिन्छ, छलफलमै लग्न नदिने।
आउँदै आउँदैन। त्यो बाहिर चाहिँ गरिएका छलफलको के अर्थ हुन्छ? त्यो त पार्टी कमिटी प्रणालीमा आउनु पर्यो नि छलफल, तर कमिटीमा आउँदैन।
भने ओलीको विकल्पमा एमाले
अहिले भर्खरै विकल्प सोचिहाल्नुपर्छ भन्ने ठाउँमा एमाले छैन।
हेर्दैन छैन। ओली निर्विकल्प अध्यक्ष हुनु अहिलेसम्मका लागि केपी शर्मा ओली।
अस्ति भर्खर 6 महिना अगाडि चुनिएको अध्यक्षलाई तपाईँ कसरी चाहिँ त्यो विकल्प र प्रतिस्थापनको कुरा गर्छौँ हामी?
गगन कुमार थापाले त छोड्ने अरे नैतिकताको हिसाबले
छोडेपछि चर्चा गरौँला,
हो,
छोडेपछि चर्चा गरौँला,
उनले छोड्यो भनेदेखि तपाईँहरूलाई पनि दबाब पर्ने भयो नि।
त्यस पछाडि चर्चा गरौँला, अहिले नै त्यो हतार हुन्छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र मिठा खसरा जेसुकै हुन् विषयमा छलफल गर्ने अवसर मिल्यो। यहाँको इमान्दारिता र बौद्धिकतालाई यसपटक तपाईँका क्षेत्रकै जनताले अस्वीकार गरे, त्यो कारण के थियो? सही मूल्याङ्कन गरेर गलत बाटो हिँड्नु भएको थियो त भन्न मिलेन, तर कहीँ कतै उठेका नागरिकहरूका प्रश्नहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने यहाँलाई उत्साहको जागर मिलोस्, शुभकामना।
ठिक छ, हामी निरन्तर जनताकै साथमा छौँ। मैले भनेकै छु, मेरो क्षेत्र निर्वाचन क्षेत्र मेरो लागि मन्दिर सरह नै हुन्। त्यहाँ भगवान बस्छन्, भगवान रूपी जनता बस्छन्, उनले सधैँभरि आशीर्वाद दिन्छन्। अहिले पनि जाँदा आशीर्वाद पाएकै छु, निरन्तर पाइरहँदै रहन्छु। निर्वाचनको प्राविधिक कुरा कहिले प्रमाणपत्र पाइयो पाइएन भन्ने कुराले मात्रै मेरो निष्ठा, मेरो इमान्दारिता र मेरो क्षेत्रप्रतिको जनतासँगको मेरो सामीप्यता एक इन्ची पनि घट्दैन। हामी जनतासँगै निरन्तर साथमा हुन्छौँ।